यसको फल चाहिँ बिक्दैन?
बिउ
ए
यहाँ मेन भनेको नि तपाईँहरूले
हो, यहीँबाट कति जान्छ यहाँ बिरुवा त देशैभर जाने।
यहीँबाट जाने दाइ, देशैभर सप्लाई हुने यहीँबाट हो।
अन्तबाट पनि जान्छ, तर यहाँबाट पनि जान्छ।
ओहो,
कसरी ट्रिटमेन्ट? हामी आफै आएर गरेको, मैले आफै आएर गरेको। हजुर।
ड्रिलिङ गरेर त्यो हामीले चाहिँ केमिकल औषधि हाल्छौँ, त्यसपछि यसमा अगर फङ्गस
अगर बस्छ।
ड्रिल गर्ने
हजुर, योबाट आउँछ होइन। योबाट जब हामी यो चाहिँ अन्डर वाटर भन्छ, यसलाई चाहिँ क्यानोला भन्छ होइन।
यहाँबाट तल,
यहाँबाट सिधा यस्तो यस्तो ड्रिल मार्छ, अनि एउटा यति लामो खालको पिस आउँछ।
त्यो फेरि अर्ग्यानिक के के भन्ने हुन्छ नि, त्यसरी ड्रिल गरेको औषधि हालेको त्यस्तो फेरि चाहिँ त्यस्तो त हुँदैन नि।
हुँदैन, त्यस्तो केही पनि हुँदैन।
केमिकल
होइन, त्यो एकदम त्यस्तो केही हुँदैन, त्यसमा पुरा ग्यारेन्टी हुन्छ। त्यो नत्र कहाँ मान्छेले संसारको मान्छेहरू त्यतिकै बुढक त हुँदैन नि होइन। रिलायन्स जस्तो कम्पनीहरू सबै आइरहेछ होइन अहिले। त्यो त्यत्तिकै त
कति समयपछि त्यो ड्रिल गर्नको लागि
यो त 4 वर्षपछि। जो उमेर भनेको एउटा यसको बिरुवा हेरेर हुन्छ। मतलब अहिले यो भनेको थाइल्यान्डको बिरुवा होइन, यो कति वर्षको हो?
यो 5-6 वर्ष।
6 वर्षको होइन?
9 वर्षको।
कति? 8 वर्ष? 8 वर्ष।
यो 9 वर्षको हो चाहिँ।
8-9 वर्षको। अब साइजकोमा हुन्छ, हामी इन्क्रिज गर्दा हुन्छ।
यो कति वर्षमा काट्न यो
यो साइजको भयो,
यो साइजकोमा चाहिँ
यो क्रस गरिसक्यो,
यसमा गरेको छैन।
यसमा कति किलो होला यो चाहिँ?
यसमा आउँछ होला, यहाँ कति ड्रिल अनुसार हुन्छ क्या, जति हामीले छेद गरिन्छ नि, जति हामी ड्रिल गरिन्छ
त्यति बढी प्रोडक्सन हुने हो।
तर हामी यतिको अन्डरमा
काठ भन्दा नि यसको भित्रको बिक्री हुने खास
यतिको अन्डरमा हुन्छ क्या।
अगर पसेको हुन्छ,
अगर कालो पसेको हुँदो रहेछ कि, अगर चुरो जस्तो, त्यो चुरो जस्तो चाहिँ नि प्रयोग हुन्छ।
यसमा मोटामोटी कति किलो होला अहिले अनुमान तपाईँको?
छैन नि, यहाँ त छैन। अगर बसाउने हो क्या यसले चाहिँ, जुन मेडिसिन अगर बस्ने भए त जसले पनि लिएर गइहाल्थ्यो, अहिले जसले पनि अहिले लिएर गइहाल्थ्यो। तब यो अगर बस्दैन नि त, यो त 20-50 वर्ष लाग्छ अगर बस्नलाई।
इनोकुलेसन गरेन भने चाहिँ
गरिसकेपछि चाहिँ हामीलाई 100% बस्छ क्या, 100मा 200% बस्छ। यो विश्वास छ क्या मलाई, मैले त आफै गरेर आएको छु होइन।
जस्तै हामीले यो ड्रिल गरिन्छ नि, यो गरिसकेपछि कति एरिया जतिमा चाहिँ
अगर बस्छ भनेको हजुर, एकचोटि यो ड्रिल गरेकोमा यो क्यानोला भन्छ, यो भनेको यसलाई यसलो भनेको यति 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 हानेको छ मैले होइन, यति यति लामो पिस आउँछ
यो गरेपछि तल जानुभएको छ यसरी।
हजुर, यो यति लामो नै आउँछ।
यति लामो आउनु। अनि सुन्नु न, त्यो ड्रिल गरेको पुवाल यो यत्रो छ नि, यसको वरिपरि चाहिँ सर्कमफरेन्स कति जति बस्छ
यसको जुन यसरी अगर बस्ने भनेको यसमा चाहिँ पुरै तलसम्म बस्छ,
अगर चाहिँ? पुरै बाहिर बोक्राको लेभल चाहिँ आउँछ?
बोक्राको लेभल आउँदैन, भित्रभित्रै बस्छ, अगरै बस्छ, लामो एउटा पिस बस्छ। मैले अघि हजुरलाई देखाएँ त्यस्तै खालको पिस बस्छ लामो यसबाट चाहिँ। अनि अर्को जुन यहाँ पर हानेको छ, यहाँ हानेको छ, त्यहाँबाट चिप्स निक्लिन्छ सानो सानो खालको, त्यो चाहिँ 20 ग्राम 30 ग्रामको चिप्स निक्लिन्छ।
तेर्सो हानेको,
तेर्सो हानेको त्यहाँ थोरै।
त्यो निकाल्दा चाहिँ बोटै काटेर निकाल्नु पर्ने अथवा
त्यो चाहिँ इन्जेक्सन भन्छ। हजुर, बोटै काट्नुपर्छ, बोट कटिङ गरौँ। हजुरलाई म भिडियो दिन्छु नि एकछिनमा।
डिस्ट्रक्टिभ मेथड हो होइन,
हजुर यो चाहिँ वैज्ञानिक पद्धति हो सबै।
यसको कपिस आउँछ आउँदैन? कपिस नै आउँछ होइन, यो मुनाबाट पलाउँछ नि त होइन, जराबाट पलाउँछ नि त होइन।
ड्रिल गरेको कति समयमा त्यो?
2 वर्षपछि, 2 वर्षपछि 17-18 महिनापछि पनि हजुरहरूलाई अब पैसा चाहियो भने, अब कुनै अब उहाँहरूलाई पैसा चाहियो होइन, तत्काल पैसा चाहियो भने 17-18 महिनादेखि नै कटिङ गर्दा हुन्छ।
अनि यो बजारको सुनिश्चितता नि, यो खास खरिद गर्ने प्राइभेट सेक्टरले खरिद गर्ने अथवा सरकारी
हजुर हजुर, त्यो अहिले भनेको नेपालमा भनेको हामी बिर्ता एग्रो कम्पनी छौँ होइन यहाँ नेपालमा, अनि उहाँ इन्डिया भनेको हाम्रो जेट ब्ल्याक डायमन्डसँग हाम्रो एउटा कनेक्सन छ इन्डियाको जेट ब्ल्याक डायमन्डसँग, अनि त्यसपछि हामी सब बाहिरतिर पठाउँछौँ।
नेपालमा चाहिँ यसको उपयोग हुँदैन?
नेपालमा त यसको प्रयोग कसले गर्न सक्छ, कसले गर्न सक्ने? यो लाखौँ करोडौँ भेल्यु छ यसको,
यो उपयोग चाहिँ खास केमा हुने हो, खास के छ?
खास केमा भनेको प्रयोग भनेको जुन अब जुन धेरै धनी धनी मान्छे छ नि, रिच मान्छे पर्सनहरू छ नि बाहिर दुबईतिर, यहाँको
जस्तै यो
पर्फ्युम टाइप
पर्फ्युम, यसको भनेको जुन बसाउने भन्दो रहेछ, एउटा धुपौरो हुन्छ उसमा, अनि त्यो एउटा उसमा बसाएर चाहिँ त्यसको भित्र बास्ना लिँदो रहेछ क्या त्यहाँको धनी धनी मान्छे।
हामीले धुप बाले जस्तै
उहाँको हामी बाल्छौँ नि, अगर बाल्छौँ नि, उनीहरूलाई चाहिँ त्यो महँगो महँगो
तपाईँहरूले उत्पादन त गर्नुभएको छ, तपाईँहरूले युज चाहिँ गर्नुभएको छ कि भएन अहिलेसम्म?
युज त अब गरिहालिन्छ नि उत्पादन गरेपछि। अब मैले लिएर पनि आएको छु होइन, मैले त्यो देखाएँ नि त हजुरलाई, मैले लिएर पनि
बिक्री भइरहेको छ कि नै?
बिक्री गरिरहेछ, हाम्रो कम्पनीले चाहिँ बिक्री गरिरहेछ।
हजुर।
अनि नेपालमा कति ठाउँमा यस्ता उ छन् जुन सफल भइसकेको अथवा त्यो
नेपालमा त अहिलेसम्म गरेको छैन, मैले पहिलोचोटि आएर यहाँ इनोग्रेसन गरेको होइन। इन्डियामा चाहिँ हजुरलाई मैले देखाइहालेँ अघि होइन।
मैले अस्ति पहिले नै गरेर
नेपालको लागि चाहिँ यो नयाँ हो, सम्भावना चाहिँ कतिको?
नेपालको लागि चाहिँ नयाँ हो। नेपालमा 100% छ, 100%। यहाँ अहिले जुन कम्पनी आउँदैछ नि हाम्रो तन्जीबाली, उहाँले भनेको 1000 करोड इन्भेस्ट गर्छु भन्नुभएको छ नेपालभरि। अहिले उहाँ कसरी केही गर्यो भने 1000 करोड चाहिँ इन्भेस्ट गर्ने अरे नेपालमा भन्नुभएको छ।
अनि खास यो जग्गा चाहिँ कस्तो खाले जग्गामा यो लगाउनु उपयुक्त हुन्छ?
जग्गा भनेको यो अब तल के भन्छ पहाडी तराई हुन्छ है, तराईदेखि सम्म ठाउँदेखि 1000 फिटसम्म लाउँदा हुन्छ, 1000 मिटरसम्म माथि लाउँदा हुन्छ।
अल्टिच्युड तराईदेखि 1000 मिटर,
1000 मिटर भनेको यो हामीहरूको सामान्य पहाडी एरियामा पनि
मध्य पहाडसम्म हुने देखियो होइन।
यो उतातिर चाहिँ देखियो त्यो हाम्रो इन्डियामा चाहिँ त्यो बरफ छ नि, जुन बरफमा आउने ठाउँ चाहिँ त्यो के भन्छ मेघालय पनि हुँदो रहेछ। त्यहाँ त अब चिसो चिसो हुन्छ, त्यहाँ पनि हुँदो रहेछ। त्यहाँ त यत्रो यत्रो रुखहरू हुन्छ। कसरी
यो कति उचाइसम्म माथि गर्न सकिन्छ तराईदेखि?
तराईदेखि 2000 मिटर।
2000 सकिन्छ?
1600 काठमाडौँ राम्रो सफल छ।
ए
अनि 2500मा बिरुवा चाहिँ राम्रो भयो, त्यो चाहिँ बढेको चाहिँ छैन,
ग्रोथ चाहिँ कम हुने हो माथि।
जुन मेन अहिले जुन मान्छेहरू आउनुहुन्छ नि, मान्छेहरूसँग चाहिँ हजुरहरूले हिन्दीमा बात गर्नु, हिन्दीमा मजाले उहाँले पुरा उ गरेर दिनु।
यो डाँठबाट के हो त्यो के के निकाल्ने भन्ने कुरा त एउटा पाटो भयो। यो फल चाहिँ के हो त? फल चाहिँ के हुन्छ?
यो फल त यसको बिउको लागि हो,
बिउ नै हो, बिरुवा उत्पादनको लागि।
बिरुवा उत्पादनको लागि।
अब यसको बिरुवाको लागि सम्पर्क गर्ने कुराहरू होइन, अब यो देखेपछि अब फेरि कसैले गर्छु भन्यो भने त्यसको लागि के हो त तरिकाहरू?
त्यसको लागि बिर्ता एग्रोसँग सम्पर्क गर्दा हुन्छ अहिले।
अब यहीँ लोकलको लागि त
उहाँसँग सम्पर्क गर्दा हुन्छ अहिले।
अनि अर्को के छ यो ड्रिलको कुरा के, जस्तो अरू पछि त्यो भित्रको अगर निकाल्नको लागि त रुखै काट्नुपर्ने भएपछि एउटा रुखको कति ठाउँमा ड्रिल गर्न सकिने भयो?
एउटा रुखको साइजको हुन्छ, यसको हेर्नु अब साइज भनेको रुखको साइज कत्रो हुन्छ भने यो त्यो रुखको साइजमा यहाँ हुन्छ 100, 150, 200 एउटा होल्ड गरिन्छ, 100, 150 एउटा होल्ड गरिन्छ होइन। अनि यो 100, 150 एउटा होल्ड गरिसकेपछि अब एकैचोटि यसलाई चाहिँ कटिङ गरिन्छ तल। कटिङ गरेपछि 2 साल 2 वर्षपछि हामी कटिङ गरिन्छ। कटिङ गरिसकेपछि जुन यहाँको एक्सपोर्ट छ, यहाँ कता गयो एकजना त्यो मसँग आएको थियो अघि, होइन अर्को एकजना, उहाँ मैले इन्डियाबाट ल्याएको छु एउटा केटा छ, उस त्यो भनेको एक्सपर्ट हो, उसले उहाँहरू कटिङ गर्छ उहाँहरूले।
दिलीप चाहिँ
अनि जुन हार्भेस्ट गर्नु चाहिँ हामीलाई गाह्रो हुन्छ, हार्भेस्ट गर्दा चाहिँ उहरू छालाहरू पिल्सिने सम्भावना हुन्छ, अनि उसले अनि हार्भेस्ट गर्छ, हार्भेस्ट गरेर चिप्सहरू निकाल्छ। मैले लिएर आएको छु त्यो चिप्स पनि।
तपाईँको इनोकुलेसन गरेपछि 2 वर्ष छोड्नु पऱ्यो?
2 वर्ष छोड्दा हजुर, 3 वर्ष 4 वर्ष राख्यो भने हजुरको जुन ल्यान्डको भाउ जसरी बढ्छ नि त्यसको पनि भाउ त्यति बढ्दै जान्छ क्या।
होइन?
अनि यो रुखको एउटा रुखबाट कति जति कमाइ हुँदो रहेछ?
एउटा रुखबाट अब यसको अब सम्झिनु, यसो सम्झिनु होइन, अब धेरै गफ गर्नु हुँदैन बुझ्नु नि मान्छेले। मैले उसमा चाहिँ के हुन्छ भने एउटा ड्रिलबाट एउटा मतलब हामी प्वाल गरेर गएर 30 ग्राम, 20 ग्राम, 30 ग्राम निक्लिन्छ एउटा प्वालबाट। तर यो यसबाट चाहिँ बढी निक्लिन्छ, 150 ग्राम, 200 ग्राम, 300 ग्राम निक्लिन्छ यसबाट चाहिँ, जुन क्यानोलाबाट चाहिँ त्यति निक्लिन्छ। यसबाट चाहिँ एउटा होलबाट 20 ग्राम या 30 ग्राम निक्लिन्छ। अब आफै जोड्नु हिसाब गर्नु होइन, त्यसको भनेको
100-150वटा चाहिँ प्वाल पारेर
30-40 हजार, 40-50 हजार इन्डियन प्राइस, 50 हजारदेखि 1 लाखसम्म इन्डियन रुपिसमा आइसीमा बिक्री हुन्छ केजीको।
किलोको,
यो चाहिँ होइन, तर यो चाहिँ भनेको फेरि 1 लाखदेखि 10 लाख, 15 लाख, 20 लाखसम्म जान्छ क्यानोलाको यो चाहिँ यो चाहिँ अन्डर वाटर हुन्छ, यो चाहिँ पानीमा हाल्दा तल जान्छ क्या।
क्यानोलाबाट। चुरोबाट ए
जस्तो यसलाई अब
यी दुईटा त एकै प्रजातिको होइन र? यो
एकै प्रजातिको, तर सानोमा हामी क्यानोला हाल्छौँ, यो ठुलोमा त्यस्तो गर्छौँ क्या।
जस्तै यसलाई अब जस्तो अरू बेलामा
तेर्सो छेडीको प्रोडक्सन पनि कम हुने भयो, वेट पनि कम आउँदो रहेछ। अनि उहाँ तलदेखि माथिसम्म यसरी ठाडो छेड्नु
यो मलहरूको बारेमा होइन, अहिले जतिसुकै हामी गरिरहेको छौँ, जब खडा खडा रुख छ नि, मैले त रोपेको होइन होइन, मैले चाहिँ अहिलेसम्म मेरो चाहिँ अरू अरू मान्छेहरू छ नि, जुन अरू मान्छेहरूकोबाट मैले उ गरेर पुरै ट्री नै किनेर मैले चाहिँ इनोकुलेसन गरेको क्या हामीले चाहिँ। यस्तो यस्तो सफल भइरहेछ यहाँ, यो पनि सक्सेस भएको छ, यो पनि सबै सक्सेस भएको छ।
अनि यो बाहिरपट्टि के यो गोबर माटो केले टाल्नु?
यो माटोले जुन माटो चाहिँ किन टालिन्छ भने जुन पानी आउँछ नि, पानी पर्दाखेरि मेडिसिनमा पानी पर्छ, अनि त्यो पानी पर्छ भनेर पानी त्यहाँभित्र पर्छ, यहाँभित्रको ऊ नआओस् भनेर, अनि त्यहाँबाट त्यहाँनिर धेरै पानी नहोस् उसमा मेडिसिनमा भनेर अनि बन्द गरेको हुन्छ क्या। त्यो अलिकति माटो अलिक हार्ड खालको माटो, त्यो खालको माटो।
यो कहिले पुवाल पार्नु भयो?
यो 2 महिना अगाडि।
2 महिना अगाडि हो। एउटा पुवाल पार्दा आजलाई पनि छोड्नु पर्ने थियो कि है?
छैन, म तपाईँलाई पठाइदिन्छु त्यो है, त्यो भिडियो पठाइदिन्छु।
ड्रिल मेसिन छ भने एउटा
कहिले काट्नु मिल्छ यो?
हजुर, म तपाईँलाई त्यो जुन ड्रिल मेसिन छ नि त्यो हजुरलाई भिडियो पठाइदिन्छु।
2 महिना अगाडि पुवाल पारेको कहिले काट्नु मिल्छ?
अब यो भनेको 22 महिनापछि काट्न मिल्छ।
22 महिनापछि दाम आउँछ झ्याप।
22 महिनापछि हामी फेरि पनि यहाँ एकदम प्रत्यक्ष त्यो चाहिँ काटेकै हेर्छौँ हामीले है।
ल
ल
एक्चुअली 24 आवर्स का अंदर ही जमा करता है, 60 डेज में रेजिन आना शुरू करता है पूरा। तो हम लोग देखते हैं इसमें वो फर्स्ट हो गया मुक्ता
तो ऊपर
डन।
बस ऊपर पटक।
रेजिन अब देखिए ये जो रेजिन है वो पूरा ये जो अंडर वाटर बोलते हैं, जो इंडोनेशिया मलेशिया में जो पूरा ट्री है 60, इससे इतना बड़ा पीस ही है, उसमें 4 साल में 7 इयर्स में अंडर वाटर।
हजुर हजुर
हम लोग जो अभी मेघालय गवर्नमेंट का साथ वो काटिंग 12 महीना में अंडर वाटर हो गया। इसमें ऐसा रेजिन अब अच्छा से इधर से देखिए,
फर्मेसन तो हो गया,
ये हार्ड होगा, मतलब बहुत हार्ड होगा सब नहीं पूरा धीरे धीरे वो 60 डेज का अंदर।
फर्मेसन देखिए कैसे हो गया।
तो हमारा कंपनी का आदमी अगर आके इसमें ट्रीटमेंट करता और बेहतर रिजल्ट आता, वो फोन पे दिखा के दिया, वो ट्रीटमेंट का ऊपर है।
अच्छा।
ट्रीटमेंट का मतलब जैसे अभी ड्रिल करके छोड़ दिया, बीच बीच में फिर ट्रीटमेंट कैसे होता है ये?
वो तो मतलब हमारा जो एक्सपर्ट होता है
उधर जैसे ऐसे ऐसे काट के इधर वो रेजिन देखा नहीं देखा ऐसा करके ट्रीटमेंट होगा कि क्या, कैसे होगा?
नहीं, इसमें तो ये देखने हम लोग कोई 10 जगह में किया एक ट्री में, तो एक ही जगह में 2 महीने 60 डेज में देखेगा हाँ रेजिन आना शुरू हो गया, बंद और नहीं देगा।
हाँ हाँ हाँ
6 महीना में फिर और दूसरा जगह में देखेगा, उसको हम लोग को मालूम हो जाएगा कितना प्राइस का अभी रेजिंग हो गया है।
होइन, तिम्रो आफ्नो तरिकाले कुरा गर न, एक्सपोर्ट
हाँ।
उसका मतलब ऑयल बैठा देगा, वो उसमें व्हाइट पार्ट में एक ऑयल होता है, बोया ऑयल, वो ऑयल जमा होता है धीरे धीरे और उसका खुशबू आना शुरू करता है, उसका नाम ही अगर है।
गर न, केही फरक पर्दैन, जे चाहिँ कुरा पनि है।
अगर वही दुनिया का सबसे महंगा काठ है।
जस्तै अब हजुरले के बुझ्नु पऱ्यो भने जस्तै हामीले लगाउँदै गयो नि यो 2-3
वो कालो
कालो पार्ट, कालो भाग होइन त्यो फैलिँदै जाने हो, त्यो
यो हजुर यो चाहिँ फैलिँदै जाने हो कि भर्खर हजुरको बेस बस्यो।
सुरु भएको छ होइन 60 डेजमा।
भनेपछि जस्तो यो जति ड्रिल गरिएको भाग त्यति मात्रै होइन, अरू फैलिँदै पनि जाने
हजुर
फैलिँदै जाने भयो।
भयो होइन यो।
हजुर
ओके, धीरे धीरे नीचे जितना मेडिसिन देते रहेगा इतना ओके।
हो
देखो ये इतना हार्डली रेजिंग आया 60 डेज में,
यो 60 डेज का है।
उसका कम है शायद 5 दिन का।
कति दिन भयो यो?
यो 1-2 महिना भयो।
2 महिना 60 डेज छ।
अनि 2 महिनामा चाहिँ यति यसको बढ्यो, फैलियो होइन।
ओके हो गया। अभी जो फोटो लेना है वो लेते। देखिए हमारा ये जो एकुमा है, हर्बल है, दुनिया का नंबर 1 ही है। कोई सब केमिकल है जितना इंडिया या बाहर का जितना है गवर्नमेंट प्रोजेक्ट है सब हमारे ये हो रहे हैं। तो बाकी जो है सब केमिकल वो काम ही नहीं होता, अनसक्सेस ही है। पहले मार्केट ढूंढता है, तो हमारा पास ये सबसे बड़ी कंपनी जो सब 10 कंपनी है दुनिया का, वो टाई अप है पहले से। हम लोग पहले से ऑर्डर किया हुआ है 1 लाख किलो का वो, तो वो हिसाब से हमारा जो जितना बड़ी बड़ी कंपनी फाइनेंस का जेट बैग एक सामने है, बैग में बहुत सारी कंपनी है आजकल, जैसा इंडिया का बड़े बड़ी कंपनी है या कुवैत का बाहर का, ऐसा वो लोग को हम लोग डिमांड फुलफिल कर नहीं पा रहे, क्योंकि एक ही कंपनी इनोकुलेसन कितना करेगा। जैसे हम लोग त्रिपुरा में 300 करोड़ का, मेघालय में 150 करोड़, मिजोरम, आइजल, ऐसा हर जगह में, बांग्लादेश, भूटान, हर जगह में कर रहे। तो वो टाइम लेता है, 2.5 साल से 2 साल से काटिंग करना शुरू होता है, और उसके लिए कोई टेंशन नहीं, हर जगह में हम लोग खरीदता है। और हम लोग ये आशा करते हैं नेपाल में, काठमांडू में हम लोग मार्केट बनाएगा, हम असम ले जाने का ज़रूरत नहीं। इधर से आपका गवर्नमेंट और फार्मर सब सपोर्ट करेंगे तो इधर हम इधर से खरीदेगा। जो हम नारा लगाया है त्रिपुरा में, त्रिपुरा का गवर्नमेंट का साथ, इंडिया गवर्नमेंट का साथ, घर घर आगर, हर घर आगर, वही हम पूरा वर्ल्ड में लागू कर रहे हैं। मतलब सब घर में आगर हो और वो हम लोग खरीदे, मार्केट के लिए टेंशन ही नहीं। उसका मार्केट है इंटरनेशनल मार्केट, हुजाई में है, ओपन मार्केट, दुनिया का सबसे बड़ी मार्केट है।
और बाकी तो हमारा कंपनी हर जगह से अगर कलेक्ट करेंगे पैसा आपका, अगर कोई जगह जाने का ज़रूरत नहीं, ट्रेनिंग से लेके A to Z हमारा पास है।
इसका कितना प्राइस है वर्ल्ड मार्केट?
उसका प्राइस टाइम लाइन होता है 2 साल से लेके 10 साल का अंदर 20,000 से लेके 10 लाख तक पर किलो। तो एक ये अलग अलग मतलब बड़ा ट्री में इंजेक्शन आएगा।
नहीं ऐसा जैसे कौन सा वाला महंगा होता है?
महंगा वही अंडर वाटर जो बनेगा वही महंगा वाला, कैनुला में महंगा होगा।
जस्तै म हजुरलाई बताइदिन्छु,
लेकिन उसमें टाइम लाइन ज्यादा लेता है।
जस्तै यो हामीले लगायो भने अंडर
ज्यादा रखना पड़ता है। वाटर मतलब रेजिंग ज्यादा हो जाएगा, वो पानी का नीचे जाएगा, वो मालूम खुशबू ज्यादा होगा जलाने में, ऑयल निकलेगा।
2 वर्षको रुखमा ड्रिल गरियो भने त्यो चाहिँ अन्डर वाटर ऊ भनिने भयो।
जस्तै हजुरको पानीमा डुब्यो भने चाहिँ त्यो अन्डर वाटर भयो। जस्तै हजुरको एडल्ट भयो नि त यो बुट्टा, अलि ठुलो बुट्टा हो भने हामीले चिफ गर्नु पऱ्यो, त्यो अलिकति सस्तो हुन्छ र टाइम लाग्छ। अनि हजुरको त्यो के हुन्छ भने जस्तै हामीले यत्रो साइजको भयो नि, यो साइजको भइसकेपछि हामीले यो साइजको भनेपछि हजुरको 22 इन्चसम्म हामीले अन्डर वाटर गर्न मिल्छ सानो बुट्टालाई। त्यो अन्डर वाटर भनेको पानीमा डुब्ने भयो, जति डुब्यो उहाँले भनेको के छ नि कति पैसा पर्छ भनेर सोध्नुभयो नि, यसमा चाहिँ ग्रेड हुन्छ, super grade, double grade, A grade, B grade भनेर।
उसका लिए वो आपके लिए सबसे प्लस पॉइंट है, नेपाल के साथ चाइना का टाई अप है, मतलब ट्रेड चलता है। चाइना में ये जो अंडर वाटर है सबसे महंगे से बिकता है चाइना में।
अंडर वाटर
पानीमा
डुब्ने यसको चाहिँ जो
करोड़ों रुपया पर किलो बिकता है। उसके लिए ब्रेसलेट बनाता है बुद्धिस्ट लोग।
पानी भनेको तल,
इसके लिए ज्यादा डिमांड है पानीमा मिडल ईस्ट में तो है, अभी सबसे बड़ी मार्केट हो गया चाइना।
यहाँको अगरबत्ती निकालेर गिलासमा डुबायो भने के
अंडर वाटर
आपको वही बोल रहा हूँ, आप ये अगर जब निकालेगा मतलब महंगी, जब वो पानी का नीचे चला जाएगा,
पानी के नीचे का मतलब जैसे ग्लैंड में बर्तन में पानी रखेगा,
हाँ, नीचे कोई गमला में वो नीचे चला जाएगा, पत्थर का जैसा पत्थर हो जाएगा। अभी पानी में दीजिए कुछ नहीं होगा, ऊपर में रहेगा, पूरा ट्री काट के दीजिए। जब वो शेम बोलते हैं, शेम अंडर वाटर बोलेगा, मैं अंडर वाटर इंग्लिश से बोलता है, आज पूरा वर्ल्ड में जो चलता है एक्चुअली शेम बोलते हैं, सुपर क्वालिटी। वो अब खूब जल्दी एक्चुअली 100 साल का ऊपर लगता है नेचुरली, 200-300 साल लगता है अंडर वाटर बनने में, लेकिन हमारा मेडिसिन से ये 4 से 7 इयर्स का अंदर ही हो जाता है। ये आप इतना ग्रोथ इतना स्पीड से रेजिन आ रहे हैं।
4 to 7 years production, production.
4 to 7 years
कितना प्रोडक्शन
कुछ भी बोलिए हमारा कंपनी के
एक बोट में कितना कमाई होगा एक अंदाज?
वो ट्री का हिसाब से मतलब 5 छोटा ट्री, उधर वो स्मॉल ट्री, उससे एक्चुअली क्या है, अगर छोटा स्मॉल ट्री में रेजिन ज़्यादा ऑयल ज़्यादा रहता है, हमारा जैसा छोटा बच्चा या 18 इयर्स का नीचे का ऑयल ज़्यादा रहता है और हमारा एज ज़्यादा होने से विटामिन कैल्शियम कम होता है, तो वही तरह ट्री से कम एज में रेजिन खुशबू सब जल्दी आता है। तो उसमें कितना आता है ये ट्री बताएगा आपको, कितना होल देगा, कितना ग्राम देगा।
एक ट्री में
इसमें कितना दिया, 1 2 इसमें तो मिनिमम ये दोनों 1.5-2 किलो आएगा, 3 किलो, वो ये हिसाब से, क्योंकि कितना डाला था कितना हम लोग देखा नहीं, फिर भी जो वो अंदर वाटर पत्थर जैसा हो जाता है।
जस्तै अब हजुरले यो काट्नु भयो भने 2 वर्षमा काट्ने त्यति पऱ्यो होइन, 3 वर्ष 4 वर्ष 5 वर्ष जति ग्रेड हजुरले राख्दै जानुहुन्छ त्यति महँगिँदै जाने, त्यसभित्र कति
त्यही त भयो क्या। तर ठ्याक्क यो रुखबाट अन्दाजी कति जति कमाइ होला भन्ने
यो रुखबाट हजुरले 2 वर्षमा काट्नुभयो भने जस्तै यसमा 2 किलो निस्क्यो भनेपछि हजुरको मिनिमम 4 लाख 5 लाख।
सर आप कुछ बताइए हमारा jet black
in India every year in recent
harvest कर रहे हैं तो हार्वेस्ट हम लोग ये कर रहे हैं 2 साल से।
या कितने
हमारा ऑफिस मतलब हर विलेज में जिधर मतलब एक एक ऑफिस कवर करता है 100 किलोमीटर, नॉर्थ ईस्ट में, केरल में, हर जगह में। तो हम लोग नॉर्थ ईस्ट का बात बता रहा हूँ, नॉर्थ ईस्ट 100 किलोमीटर का अंदर एक एक ऑफिस से 2 साल से हम लोग हार्वेस्ट कर रहे हैं। कितना किलो निकाल रहे हैं वो अलग अलग हाँ, ऑल ओवर इंडिया, मतलब जिधर ट्री ज़्यादा है, नॉर्थ ईस्ट में ज़्यादा है, और हो गया केरल में, तमिलनाडु में ऐसा निकाल रहे हैं।
ऑल ओभर इंडिया।
जिस जिस एरिया में हम लोग ट्री निकाल रहे हैं उधर हम लोग जाके खुद ही मतलब इन्वेस्ट करते हैं। हम लोग कभी मेडिसिन देना बंद कर दिया।
सभी स्टेट में आपकी ही ओनली वन कंपनी है कि
सभी स्टेट में क्या, इंडिया में जितना भी है एक ही सक्सेसफुल, एक ही जेट ब्लैक, किसी का ना ऑफिस है ना कोई प्रोडक्शन, सिर्फ मोबाइल पे।
सिर्फ मोबाइल पे दिखाएगा। और जितना भी एग्जीबिशन हुआ है इंडिया गवर्नमेंट ने किया अगरतला में, कोई भी कंपनी आके तो हमारा सामना तो कर नहीं पाया, उसने तो सिर्फ जेट ब्लैक को मिला और दूसरा कोई दिखा नहीं रहे। हम तो सोचेंगे हम ही है।
कितने ट्रांजेक्शन है इसके इंडिया में लास्ट ईयर के?
किसका? हमारा कंपनी का। कंपनी का अगरवुड में देखिए हमारा 5 लाख ट्री, दुनिया का सबसे ज़्यादा अगर ट्री हमारा कंपनी का इनोकुलेटेड है।
ये इस अगरवुड के कंपनी के तरफ से
भूटान, अरुणाचल, आसाम, नागालैंड, मिजोरम, मेघालय, त्रिपुरा सब इन्फेक्टेड है, सब लाइव काटिंग चल रहा है। अभी भी आप देखेंगे वीडियो कॉल करेगा, सिर्फ ओनली जेट ब्लैक का आप दिखाई देगा, किसी का नहीं, ओनली जेट ब्लैक का। ये सबसे प्लस पॉइंट है। और टर्नओवर कितना है वो तो हमारा कंपनी का पर्सनली चीज़ है, हम लोग गवर्नमेंट का साथ सबमिट किया, फिर भी उसमें कुछ प्रॉब्लम आता है, सब तो दिखा नहीं पाता, गवर्नमेंट का वैल्यू अलग है।
एवरेज मैं एवरेज को पूछ रहा हूँ।
देखिए ये आपको बता दिया 5 लाख ट्री इनोकुलेटेड है और त्रिपुरा गवर्नमेंट का 5 लाख ट्री उधर इन्वेस्ट है हमारा इनोकुलेट, 1-1.5 लाख हो गया 5 साल का अंदर। हम लोग क्या करते हैं, खुद सोसाइटी बना के करते हैं। हम लोग का पॉलिसी पूरा अलग किस्म का है, हम लोग मतलब सोसाइटी बना के करते हैं हर जगह में।
नहीं सर ने ये पूछा कि जैसे कतिको सेल हुन्छ वार्षिक, हजुरहरूले कति
कतिको चाहिँ नि व्यापार कति भयो वार्षिक होइन त्यो आधारमा
नहीं,
हुन्छ इन्कमिङ सोल रहे हैं
भनेर।
पेमेन्ट भन्नु पैसा।
आप देखिए ना, एक ट्री में 3 किलो मान के पकड़ लीजिए, तो 2 साल से आप समझ लीजिए 30,000 ट्री सेल हो गया, वो हम लोग फिर री इन्वेस्ट कर रहे हैं।
जैसे अभी एवरेज में
तो इसीलिए हम लोग इन्वेस्ट कर पा रहे हैं हर जगह 100% एक ही कंपनी इन्वेस्ट कर रहे हैं। कोई भी मतलब मिनिमम 2000 ट्री इंडिया का अंदर एक ही जगह में हो तो हम लोग इन्वेस्ट करते हैं 100%।
हम आपसे एक क्वेश्चन पूछेंगे।
रिटर्न नहीं आया आपका इन्वेस्ट का?
तो रिटर्न वही तो रिटर्न है, मतलब कंपनी इतना दुनिया का सबसे ज्यादा इनोकुलेशन कर रहे हैं, हम लोग इन्वेस्ट कर रहे हैं, तो हमारा जरूर invest आएगा
नहीं सर, एक सेकंड।
For every business we have to have our business plan.
Ji.
You know, is how much cost is we are spending there, and how will it give profit, how much it gives return to us, and what is the status of the profit or loss Yes, इस बिजनेस में वो तो कैलकुलेट करना ही पड़ेगा।
इस बिजनेस में। नहीं वो तो आप नहीं sir, हाँ हाँ हाँ,
Before starting the business we have to calculate cost benefit. If there is a benefit more than cost, then we have to proceed ahead.
हमारा
Cost किमान পৰিব আৰু এটা
है
Do you have any data regarding the cost
মানে ৰেটটো কৈ দিয়ক আৰু কিমান আমাৰ আহিব।
दे रहा हूँ।
benefit analysis of this business?
तो बाकी हमारा वेबसाइट है और बाकी ऑफिशियल मीटिंग जब होगा बाकी A to दिया जाएगा। बाकी पूरा मोरा जानकारी के लिए हमारा जेट ब्लैक का वेबसाइट देखिए, यूट्यूब देखिए, मैगजीन है वो भी देखिए। आप लोग जितना गवर्नमेंट है ऑल ओवर वर्ल्ड के और इंडिया का जितना राज्य है, स्टेट है, सब डिपार्टमेंट जाके हमारा इधर से
वो हमने सब हो गया।
वो लेता है। तो अब बाकी जो जितना भी अंदर का बात है वो बैठ के आप बात सकते हैं, पूछ सकते हैं, वो रिजल्ट मिलेगा 100% सेटिस्फेक्शन।
जैसे सर हम ये बात फिर बोलेंगे, जैसे ऐसा ट्री जैसे यो तीन लगभग हम नेपाल में 10 लाख ट्री करेंगे, 10,000 सपोज के लिए
के अरे
10,000
10,000 ट्री हम अंडर वाटर करेंगे, लेकिन हमारा 2 वर्ष में टारगेट बेनिफिट हम ये कृषक लोग है ना मेरे साथ,
अगरबत्ती के त
वो खटागुन देखा, ये देखिए हार्वेस्ट, ये है भूटान में, ये सब रेजिन है, अभी लाइव काटिंग हो रहा है।
यसरी आयो सानो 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 सानो
ये इंजेक्शन का बड़ा बड़ा देखा, पूरा दूर नहीं देखा, ये देखिए सब हम लोग का एक ही कंपनी है, लाइव काटिंग कर रहे हैं, हार्वेस्ट हो रहा है, सब कुछ हो रहा है,
के सहभागीहरू आउनु सुरु गर्नुभएको छ के छ?
ए लाइव कटिंग है।
लाइव काटिंग है।
ए यसो बसाउँदै गरौँ। यहाँ म माथि आएको थिएँ अलिकति दावत दिएँ एउटा सानो कार्यक्रम,
केही देखिँदैन रहेछ, देखिँदैन।
ये कितने इयर्स का रुख है?
अलि जम्मा भएको छ, यसो फोन गर्नु होला है।
ये 24, नहीं 24 मंथ का, वो इनोकुलेशन आफ्टर ये हो गया,
24 इयर्स, 24 मंथ।
इनोकुलेसनका चाहिँ
ये इनोकुलेशन हो गया। आपको दिखाता हूँ, मतलब हम लोग का
एउटा रुख बेच्दा बुढो हुँदो रहेछ यार, एउटा रुख बेच्दा बुढो हुँदो रहेछ, जिन्दगी सिद्धिँदो रहेछ।
हार्वेस्ट क्या हो रहा है
त्यो त पिँढीलाई हो नि त।
हमारा, मतलब बैठ के
इंडिया में ये गवर्नमेंट का लेवल से ही इसका प्रमोट कर रहा है और क्या है status?
पत्रिका से आया है कोई कोई पत्रिका और फ्रॉम मीडिया से
Self individual farmers are self promoting और government is promoting this agarwood plantation and trade?
नहीं, मतलब क्या हो गया ये नहीं ये तो ये अभी प्रमोट जो कर रहे हैं थोड़ा से
और पीछे।
नहीं अभी
I am asking because in Nepal only a few farmers they have started this plantation
जस्तै आपने जो वो कि बुझना चाह रहे कि हम लोग जैसे इतना रुख हम inoculation करेंगे, उसके बाद हमें सपोज के लिए 10,000 ट्री हम इधर अंडर वाटर करेंगे,
after 8-10 years ago. But हाँ।
कोई भी वोट पैदा करेंगे।
2 वर्ष के टाइम में 10,000 फुट से कितना तक हमें बेनिफिट
कितना कितना कितना
आप पर
आता है?
प्रॉफिट होगा?
ट्री हिसाब से एक आप बोल को
हुजाई ऑफिसर आइनी, हुजाई ऑफिसर आइनी
एक मिनट।
होइन, यो त्यो त चाहिन्छ नि, किसानले त सुरु गर्ने नै कस्ट बेनिफिट के छ हेरेर गर्ने हो होइन।
हाँ, उनको एक इंडिकेशन दे दिया तो पर
तारा खो वीडियो कॉल करतो, हुजाई ऑफिसर जया से वीडियो कॉल करतो। मेडिसिन इंडिया में उस जीएसटी लेके एक ही प्राइस होता है, वो ऑल ओवर वर्ल्ड। उधर से ले लीजिए 2000। ये पहला कंपनी है अगर मैं इंडिया में जीएसटी दिया है ओनली जेट ब्लैक। अभी सरकार ने अलग अलग ये जो पॉलिसी बनाया, बहुत सारे हम लोग से डिस्कस करके ही बनाया है। हम लोग 5-7 साल से स्टार्ट किया, जब बैन था इंडिया में सपोर्टेड सरकार, तो हम लोग का ये जो स्कीम देखा, ये बाकी देखा, तो सेटिस्फेक्शन गवर्नमेंट, तो हम लोग को ये करने दिए। हम लोग आगे जा रहे।
हमको ये बता दीजिए।
पर ट्री हिसाब से कितना पड़े? हाँ हाँ, इंडिकेटिव ना ना।
नहीं, अभी नहीं बता सकता हूँ, देखिए ना ये कैसे बताएगा। नहीं, बता सकता है। हम लोग क्या क्यों नहीं बता रहे, क्योंकि हमारा कोई वीरता का कोई टाई अप है।
हाँ,
हम लोग देखिए प्राइवेट सेक्टर है,
वीरता का तो हमें
जब भी है, हम कोई कंपनी के साथ हम लोग गवर्नमेंट में सिग्नेचर किया है, तो इधर उधर से इधर कितना दूर आएगा, खर्चा कौन आएगा, लेबर कॉस्ट करना, वो मिला के बताएगा।
हजुर,
वो मिला के
अभी नहीं बता सकता हम लोग।
होइन, म निस्किन्छु एकछिनमा, एउटा सानो कार्यक्रम थियो,
अभी तो मेरे पास बहुत कृषक है, आप वो
जो भी मतलब है ये ऐसा ट्री
ए यसो बसेर
बताएंगे तो अभी इनोकुलेसन करेंगे।
8000 इंडियन रुपीस 8000 का नीचे आएगा,
गफगाफ गरौँ न, म एकछिनमा आउँछु है।
वही सर, बस
8000 का नीचे आएगा।
केजी
नहीं, एक ट्री में इनोकुलेशन खर्चा ये ट्री
कॉस्ट कॉस्ट कॉस्ट
8000।
कस्ट
कॉस्ट
8000 का नीचे आएगा।
8000 पर ट्री कस्ट नीचे।
नहीं, नीचे आएगा, कोई वो कैलकुलेशन बताएगा।
ठीक है,
और बड़ा ट्री में वो जो है वो आएगा आपको, इससे बड़ा बड़ा होता है इंडिया में। ये देखिए, ये भी ऐसा ही आएगा, इंजेक्शन वाला 8000 का अंदर ही आएगा।
अभी इधर ही मैं कर रहा हूँ।
इंजेक्शन वाला बड़ा ट्री में जल्दी काटिंग कर सकते हैं। 24 मंथ से काटिंग करेगा, कंपनी लेगा या मार्केट लेगा।
जैसे ये रोग हम पेड़ काटेंगे तो 2 साल में कितना आएगा?
ये कैनोला काटेंगे तो मार्केट नहीं है जल्दी। ये मतलब 4 साल से अंडर वाटर बनेगा। इसका डिमांड है, ब्रेसलेट बनता है या तस्बीह बनता है, वो दूसरा चीज में होता है।
लेकिन
इसमें महंगा, ये कितना आएगा, लाखों रुपया आएगा, ये गिनना मुश्किल हो जाएगा पैसा।
2-4 साल को वेट करने के लिए canola under water seed
हाँ, वो तो अगर 2 किलो निकला, 2 kilo निकला तो मिनिमम 2 लाख से 10 लाख का अंदर, 2 लाख के होने से 4 लाख निकलेगा, 3 लाख होगा तो 6 लाख निकलेगा, 7 साल रहेगा तो 10 लाख करके 20 लाख निकलेगा।
आपको
टाइमिंग जितना वेट करेंगे उतना
हाँ, इससे एक इंडिकेटिव प्राइस ले लीजिए
इंजेक्शन का है 2 साल से काटिंग कर सकते हैं उससे। एक ये ट्री बताइए, ये ट्री में आपको 2 किलो मिनिमम 2 किलो से 3 किलो अगरबत्ती पैदा होगा
छोटा
2 साल में, 2 साल में,
2 साल में।
बड़ा में
2 साल में मंथ
हाँ, बड़ा में, इसमें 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 तो पहले से ही आपको पता होगा ये इसमें कैसा आएगा। जो ड्रिलिंग करेगा इतना लंबा होगा, बड़ा ड्रिलिंग खाएगा, एक एक पीस में 20 ग्राम से लेके 70 ग्राम आएगा ये ट्री में। इसमें होल हो जाएगा मिनिमम 150 होल। 150 होल लेने से अगर 30 ग्राम करके भी आएगा, 100 होने से 3 किलो, 4 4.5 किलो आ रहे, मैं 2-2.5 किलो बोला, और 30,000 से भी सेल किया 2 साल में।
तीन तीन के दे
3 साल में होगा 40 50 60 साल 60,000 करंट जो चल रहे, अगर 40,000 में भी सेल कीजिए 2-2.5 किलो तो लाखों रुपया, 20-30 हजार कुछ भी काट लीजिए ना, कुछ भी काट लीजिए, 50 70 80 हजार निकाल, हम लोग का निकाल रहे, ऑलरेडी निकाल रहे।
उसका बस कॉस्ट आप लोग 20,000 रुपये का कर लीजिए, जो खर्चा होगा वो
और सबसे बड़ी बात है, ये
मार्केट गारंटी है इसका?
पूरा।
दुनिया का सबसे बड़ी मार्केट है हुजा इस्लाम, ओपन मार्केट है। उसमें एवरी डे 500 करोड़ का मछली जैसा है।
हाँ, आपने
आप ट्रक भर के
आप आइए एक बार देख के जाइए। हाँ,
कंपनी के तरफ से इसका बाई बैक गारंटी होगा किसान से?
नहीं,
और तो यही कमिटमेंट
होगा,
वही तो वही तो वही तो
तो लेगा।
वही होगा।
पॉलिसी है वो आपका।
होगा।
आप हमारा से मेडिसिन लिया, पहली बात है इनोकुलेशन किया, तो हमारा साथ हम पहले क्या करते हैं, दो किस्म का प्राइस होता है। हम बोलेगा ये जो ऊद निकलेगा हमको देना पड़ेगा, तो उसका प्राइस कम होता है मेडिसिन का। अगर बोलेगा नहीं हम मार्केट में, तो हम दूसरा, तो हम लोग हमारा इंटरेस्ट मेडिसिन में इंटरेस्टेड नहीं, वो जो ऊद है, क्योंकि हमारा पास कंपनी है, ऊद चाहिए ऊद चाहिए, क्योंकि सबका पास केमिकल है, हमारा पास हर्बल है, प्लस पॉइंट वही है, हमारा रिजल्ट जल्दी आता है। वो मिर्ची लगा दे, मिर्ची लगा। तो बात वही है, उसके मार्केट तो हम लोग खरीद रहे हैं ऑलरेडी है 2 साल से, सब government with government
हजुरको निस्केको त होइन
document से लेके खरीद रहे। তোমালোক অফিচত নেকি হারভেস্ট হয়ে আছে?
गरेको।
বাটালি গৈ আছে নেকি? বাটালি মাৰি আছে?
होगा।
हाँ, हो गया।
क्वालिटी, अगरवुड का quality, how do you assure the quality?
ये हाई क्वालिटी का है।
हाँ, स्टार्टिंग 20,000 का लो। हमारा कंपनी का जो होता है इनोकुलेशन का ओनली 10%, 90 100 पीस दिया है, उधर 10% छोड़िए, मतलब ऊपर जितना जाए मेडिसिन कम, वो खुल फाइल खुलना ही है। तो उसमें सिर्फ 1-2 पीस में 20 का नीचे आएगा, बाकी सब 100% ही आएगा। ये आप ले लीजिए, ये पुराना वाला अब डबल।
त्यो हामीमा त हुने कुरै भएन नि, हामी त उत्पादन गरेर दिने हो।
त्यही हो जति भनौँ आँखी चिम्लेर जति भन्यो त्यति दिने भइयो क्या हामीले।
स्यालको सिङ भने जस्तै, स्यालको सिङ भने जस्तै हुने हो कि लास्टमा।
कमाउने अर्काले उमेर जस्तै हो।
यसो हो नि, अब यसको पनि त हामी यही लाइनमा लागेपछि त्यस विषय अध्ययन छ। त्यो हामीले अन्त सरलाई अध्ययन छ किन भन्दा अध्ययन गर्नुभएको छ सरले कुन क्वालिटीको बुझिन्छ भयो, काम गरेपछि जानिन्छ कि यही क्षेत्रमा लास्ट त सिकिन्छ त, कहाँ कहाँ गरे खान अनि कुन कुन क्वालिटीले दाम कति पर्छ।
ठोको बजार कतिवटा लैजाने
एउटा यहाँ सरले
पानीमा तराईदेखि पहाडसम्म कहाँ कसरी खेती गर्न सकिन्छ, अब कुन अल्टिच्युडको कुन भूगोलमा गरेको खेती चाहिँ नि उपयुक्त हुन्छ, त्यसको अध्ययन गरेर मात्रै यसलाई कृषक लेभलमा अलिकति विस्तार गर्नुपर्छ भन्ने मलाई लाग्छ। किनभने यो विश्लेषण नगरिकन गर्दाखेरि हामीले विगतमा पनि धेरै यो बजारीकरणका समस्याहरू झेलेका छौँ। यसमा मात्रै होइन, जडीबुटी प्रजातिहरूमा अब तपाईँले सुन्नुभएको होला अलैँची लगायतका थुप्रै प्रजातिहरूमा हामीले चाहिँ नेपालको चिया लगायतका प्रजातिहरूमा चाहिँ नि यस्ता समस्या झेलेका छौँ। विशेष गरेर हाम्रो यो जडीबुटी र यो किसिमका गैरकाष्ठ वन पैदावारहरूको बजार, यो एरोमेटिक प्लान्ट्सको बजार भनेको फाइनल बजार नेपाल आफैमा होइन। अब यसको पहिलो बजार इन्डिया, चाइना, त्यस पछाडिको चाहिँ नि हाम्रो तेस्रो बजार भनेको चाहिँ नि जर्मन लगायतका युरोपियन कन्ट्रीहरूमा चाहिँ नि बढी जडीबुटी र यसबाट उत्पादित पदार्थहरू चाहिँ नि जाने गर्छन्, बजारीकरण गर्ने गर्छन्। त्यसैले अब यसको विस्तृत अध्ययन गरेर मात्रै यो अगरवुडलाई अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ। र आजको यो कार्यक्रम मेरो विचारमा चाहिँ नि हामीले जानकारी पाएसम्म चाहिँ नि यही किसिमको प्रचार प्रसार गर्ने, अगरवुडको महत्त्व बुझाउने होइन, र अगरवुडको चाहिँ हामीले कसरी चाहिँ यसलाई चाहिँ नि उत्पादनमा जान सक्छौँ भनेर समीक्षा छलफल गर्ने एउटा कार्यक्रमको रूपमा यो सानो कार्यक्रम आयोजना गरिएको भन्ने किसिमको मैले बुझेको छु र त्यही किसिमको जानकारी पाएर चाहिँ नि म यहाँ चाहिँ उपस्थित भएको छु।
हस्, thank you sir.
पत्रकारजीहरूलाई लगाइदिनु पर्यो नि।
हुन्छ हुन्छ।
पाहुनालाई लगाइदियो हुन्छ।
होइन, पर्दैन, बाहिर उहाँ रातो क्याब हुनुहुन्छ।
बाहिर पाहुनालाई पत्रकारजीहरूलाई साथीहरूलाई लगाइदिनु। खै झ्याप झ्याप माला ल्याएको माला मिलाउनु। उता भाउजू, उता हो आडामा तपाईँको अगाडितिर। अनि लाउनु लाउनु।
अलिअलि।
अनि हो त्यहाँ अगाडि अगाडि हो। माला दिएको माला पनि अपमान गर्छ पाहुना हो नि तपाईँले।
कपडा जस्तै परेछ कि माला।
क्यामेराहरू सबै
ठ्याक्क अर्ग्यानिकै पऱ्यो, ठिक छ।
जिज्ञासा लागेका स्पष्ट हुनुपर्ने कुराहरू यहाँ सरहरूले चाहिँ तपाईँहरूको सामु राख्नु नै हुनेछ। र विशेष गरेर अब यो वनस्पति भन्ने बित्तिकै चाहिँ नि अलिकति वन कार्यालयसँग पनि सम्बन्धित हुने बढी, भोलि यसको व्यापारको सिलसिलामा पनि अब नियमन लगायतको प्रक्रियामा सहजीकरण गर्ने त्यसको भूमिका चाहिँ नि वन कार्यालयको, वन मन्त्रालय, वन विभाग लगायतको चाहिँ नि अन्तर्गतका निकायहरूको हुने भएको कारणले काहीँ न काहीँ चाहिँ नि हामी जोडिएकै हुन्छौँ। यसमा जडीबुटी होस् होइन, गैर काष्ठ वन पैदावार हो अथवा काष्ठजन्य वन पैदावार होस्, त्यसमा चाहिँ नि हाम्रो भूमिका रहन्छ। र मलाई पनि यसमा चाहिँ हाम्रो गोविन्द सर लगायत हाम्रो राजीव सर लगायतले जो आमन्त्रण गर्नुभयो र वन विभागको डिजी साहबले पनि मलाई यसमा मेरो तर्फबाट समेत सहभागी भइदिनु होला भन्नुभयो। त्यसको लागि म उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। र हामीले गभर्मेन्टकै लेभलबाट चाहिँ नि अगरवुडलाई नेपालमा व्यावसायिक खेतीको रूपमा चाहिँ नि विस्तार गरेका छैन अहिलेसम्म। र अब ठाउँ ठाउँमा यसरी नै कृषकहरूले चाहिँ नि प्रमोट गर्नुभएको छ र हाम्रै पनि वन क्षेत्रमा काम गर्ने केही प्राविधिक साथीहरूले आफ्नै चाहना बमोजिम होइन उहाँहरूले काहीँ ट्रायल गरिराख्नु भएको छ। अहिले परीक्षण स्वरूप चाहिँ काहीँ काहीँ यसलाई प्रमोट गर्ने काम चाहिँ नि उहाँहरूले व्यक्तिगत लेभलबाट गरिराख्नु भएको छ। तर गभर्मेन्टले नै यहाँ ट्रायल गरेर टेस्ट गरेरै होइन ठुलो स्केलमा चाहिँ नि हामीले बिरुवा उत्पादन गरेर यसलाई प्रमोटै गर्ने हिसाबले वितरण चाहिँ नि हामीले गरिसकेका छैन। र हामीले यो अध्ययन त गरिराखेका छौँ अगरवुडको महत्त्व के हो होइन, यसको अन्तर्राष्ट्रिय बजार कस्तो छ, नेपालमा कहाँ कहाँ कृषकहरूले कसरी सुरु गर्नुभएको छ भन्ने विषयमा हामीले चाहिँ नि अध्ययन गरिरहेछौँ र यो अध्ययनकै क्रममा छ। भोलि अब यसलाई चाहिँ नि दिगो रूपमा बजारीकरण गर्न सक्ने अवस्था आयो भने, साँच्चीकै अन्य बालीभन्दा यो प्रोफिटेबल भयो भने होइन, बढी नाफा दिने किसिमको भयो भने र यो खेती गर्न सजिलो अरू बालीभन्दा बढी हुने भयो, रोग किराले यसलाई चाहिँ असर नगर्ने भयो भने यस्तो अवस्थामा कृषकहरू आकर्षित हुनुहुन्छ र मलाई लाग्छ गभर्मेन्टले पनि त्यो किसिमको विस्तारको पोलिसी लिन्छ भन्ने लाग्छ मलाई। र अहिले परीक्षणकै क्रममा रहेको कारणले र म पनि यो विषयमा अध्ययनै गरिराखेको कारणले गर्दाखेरि मलाई पनि यो विषयमा धेरै जानकारी चाहिँ नै छैन। र मैले यहाँहरूलाई राख्न खोजेको कुरा के हो भने अब तपाईँहरूले खेती सुरु गर्दै हुनुहुन्छ भने पहिला अध्ययन गर्नुहोस्, कस्तो हावापानीमा यो हुन्छ होइन, नेपालमा कस्तो प्रजातिको यो बिरुवा चाहिँ नि राम्रो ग्रोथ हुन्छ, कस्तोले धेरै उत्पादन दिन्छ, कुन प्रजातिले, कुन भूगोलमा चाहिँ नि कुन भूभागमा हाम्रो चाहिँ नि धेरै उत्पादन हुन्छ, राम्रो क्वालिटीको उत्पादन हुन्छ, यस्ता कुराहरू राम्रो बुझ्नुहोला होइन, पढ्नुहोला, बुझेर मात्रै चाहिँ तपाईँहरू खेती विस्तारमा अगाडि बढ्नुहोला। र अर्को महत्त्वपूर्ण कुरा भनेको हामीले विगतदेखि भोगिराखेको बजारको जुन समस्या छ, हामीले जडीबुटी उत्पादन गर्छौँ, कुनै वर्ष एकदमै राम्रो मूल्य हुन्छ, अर्को वर्ष गएर त्यसको मूल्य चाहिँ नि हत्तै घट्छ। किनभने नेपालको यो जडीबुटी लगायतको वन पैदावारहरूको बजार भनेको के हो भने चाहिँ यस्ता प्रोडक्टहरूको बजार भनेको तेस्रो मुलुकै हो। हाम्रो छिमेकी भारत, चाइना लगायतको तेस्रो मुलुकमा हामीले चाहिँ निर्यात गर्छौँ र त्यो बजार भनेको तिनै कन्ट्री र तिनै कन्ट्रीका पनि केही कम्पनीहरू, केही व्यापारीहरूको नियन्त्रणमा छ यो बजार भनेको होइन, हरेक प्रोडक्टको त्यस्तै हो। उदाहरणको लागि हामीले अलैँची लिन सक्छौँ, नेपालको चिया लिन सक्छौँ, हामीले पश्चिममा सुरु गरेको क्यामोमाइल लगायतको कुरिलो लगायतको बिरुवाको खेती जुन हामीले विस्तार गरेका थियौँ त्यसलाई हामीले लिन सक्छौँ। भनेपछि यो मार्केट भनेको फ्लक्चुएटिङ छ यस्तो उत्पादनहरूको होइन। त्यो भएर हामीले मार्केटसँग कसरी जोडिने, यसको बाइब्याक ग्यारेन्टीको अवस्था के छ, दिगो उत्पादन लिन सकिन्छ कि सकिँदैन, यी सारा कुराहरू विश्लेषण गरेर चाहिँ अब यसलाई विस्तार गर्नुपर्ने हुन्छ। र यही कुराहरू बुझाउनको लागि चाहिँ हाम्रो पाहुनाहरू उहाँदेखि आउनु भएको छ होइन, उहाँहरूसँग हामीलाई लागेको कुराहरू बुझौँ। र तपाईँहरूले चाहिँ नि अब भोलि गभर्मेन्टले पनि आवश्यक पऱ्यो भने पोलिसी बनाउला होइन, त्यो भएर गभर्मेन्टलाई पनि यो विषयमा चाहिँ नि हामी कसरी अगाडि बढ्न सक्छौँ, बढ्न हुन्छ हुँदैन भन्ने कुराहरू होइन तपाईँहरूले किसानले पनि झकझक्याउनु पर्ने हुन्छ। किनभने पोलिसी बनाउनलाई हाम्रो पनि भूमिका हुन्छ, मिडियाकर्मी साथीहरूको भूमिका हुन्छ, कृषकहरूको भूमिका हुन्छ, अरू स्टेक होल्डरको भूमिका हुन्छ होइन, जसले गर्दा सरकारलाई पनि सोच्न बाध्य बनाउँछ यस्तो विषयहरूमा। भनेपछि अब यसमा चाहिँ नि मैले आफ्नो तर्फबाट निर्वाह गर्नुपर्ने भूमिका मेरो तर्फबाट निर्वाह नै हुनेछ, मेरो कार्यालयको तर्फबाट। र अब यहाँहरूले पनि आफ्नो तर्फबाट चाहिँ नि अगरवुडलाई बुझ्ने र यसलाई चाहिँ नि होइन व्यावसायिकतामा लैजाने सन्दर्भमा चाहिँ नि बुझेर चाहिँ आफ्नो विचारहरू आफ्नो ठाउँबाट चाहिँ नि पहल गर्नुपर्ने अवस्था आयो भने पहल गर्न पनि म अनुरोध गर्न चाहन्छु। र आज यो आमन्त्रणलाई म सहर्ष स्वीकार गरेर उपस्थित भएको छु। सबै साथीभाइलाई चाहिँ यहाँ भेट्ने अवसर पनि भयो, सबैलाई धन्यवाद दिन चाहन्छु र म बिदा पनि हुन चाहन्छु।
हाम्रो आफ्नै तरिकाबाट रिसर्च गरेका थियौँ, नेपालमा कस्तो खालको स्पेसिसले नेपालको कृषकहरूलाई बेनिफिट गराउँछ, कस्तो कृषकहरूलाई बेनिफिट गराउँछ भन्दाखेरि तपाईँको हाम्रो उत्पादन र जुन श्रमको बिचमा ठुलो ग्याप छ। उत्पादन भनेको जस्तो हामीले 700को चाहिँ मतलब श्रम दिन्छौँ, तर हाम्रो उत्पादन चाहिँ एक पाथी कोदो 200 रुपियाँमा गएर अल्झिन्छ भने अब कृषक कहिले त्योभन्दा माथि उठ्ने त भन्दाखेरि अझ तराईमा त अलिकति खेती गर्नलाई सहज होला, तर पहाडी इलाकामा जस्तो ठाउँमा अब ढुङ्गादेखि लिएर सारा कुरो जहाँ हामीले चाहिँ के अरे एग्रिकल्चरका टेक्नोलोजीहरू प्रयोग गर्न सकिँदैन, त्यस्तो ठाउँको कृषकहरूको उत्पादन कसरी बढाउने र उनीहरूलाई सम्पन्न कसरी बनाउने, आत्मनिर्भर कसरी बनाउने भन्ने कुरामा हामीले केही समयदेखि काम गरिरहेका छौँ।
त्यस्तै दिनु पऱ्यो कि अलि
यो कल्प एकाडेमी भनेको एउटा सहजीकरण गर्ने, समाजसेवा गर्ने चाहिँ एउटा संस्था भएकोले गर्दाखेरि हामीले यो कामहरू अहिले गरिरहेछौँ। त्यो काम भने के त भन्दाखेरि अब प्रत्येक घरधुरीको उत्पादनलाई कसरी बढाउने र इकोनोमिक सस्टेनेबिलिटी कसरी बढाउने र इन्भाइरोमेन्टलाई प्रोटेक्सन गर्ने कसरी भन्दाखेरि यसको लागि हामीले नर्मल्ली पहाडी इलाकामा हेर्दाखेरि हामीले एग्रो फरेस्ट्री भन्दा अर्को विकल्प मैले चाहिँ देखिनँ। म मेरो गाउँमा, मेरो भोजपुर हो मेरो गाउँ, म भोजपुरमा जाँदाखेरि मैले देखेका कुराहरू र त्यहाँ पहिले गरिने उत्पादन र अहिलेको उत्पादनको बिचमा हामीले जुन डिफ्रेन्स हामीले हेर्छौँ, त्यसको आधारमा एग्रो फरेस्ट्री नै त्यहाँको चाहिँ हरेक घरको उत्पादन बढाउने र उनीहरूलाई चाहिँ इकोनोमिक सस्टेनेबल बनाउने एउटा वे हुनसक्छ भनेर यसमा हामीले रिसर्च गरेका छौँ। त्यो रिसर्चमा एउटा अगरवुड, अर्को स्यान्डलवुड भने यो चाहिँ एभरग्रिन मार्केट भयो।
सम्पर्कमा हुँदैन, सम्पर्क हुँदैन कि यसो च्याट्टै नबिर्स्यौ क्या।
संसारमा यसको मार्केट कहिले पनि कम हुँदैन, अगरवुड र स्यान्डलवुड। भनेपछि हामीले गर्मी ठाउँहरूमा, अलिकति पाखो ठाउँमा, कम पानी पर्ने ठाउँमा र सधैँभरि घाम लाग्ने ठाउँमा, अलिकति चाहिँ तपाईँको उर्वरा नभएको ठाउँमा चाहिँ के अरे स्यान्डलवुडलाई हामीले प्रमोट गर्छौँ भने सकेसम्म पहाडी इलाकामा हामीले चाहिँ अगरवुडलाई प्रमोसन गर्ने हाम्रो उद्देश्य छ। र अगरवुड वास्तवमा स्यान्डलवुड रोपेपछि केही उत्पादन दिन्छ, तर अगरवुड त रोप्ने बित्तिकै त्यसले उत्पादन दिँदैन। भनेपछि हामीले यसमा रिसर्च स्टार्ट गऱ्यौँ र हामी चाहिँ जेड ब्ल्याकसम्म हामी पनि पुग्यौँ, त्यहाँ गएर हेऱ्यौँ, त्यहाँको चाहिँ के अरे वस्तुस्थितिलाई हामीले हेऱ्यौँ, उहाँहरूले इनोक्युलेसन गरेको ट्रिजहरू हेऱ्यौँ, उहाँहरूले इनोक्युलेसन गरेको ट्रिजलाई जुन हार्भेस्ट उहाँहरूले गर्नुभयो, हार्भेस्ट गरिसकेको अवस्थामा पनि हामीले हेर्दाखेरि ओके यो मेडिसिनले एउटा लेभलको एसुरेन्स हामीलाई दियो र हामीले अगरवुड प्लान्टेसन गर्दाखेरि कृषकलाई हामीले चाहिँ उत्पादन दिन सक्छौँ भन्ने खालको एउटा सोच भएपछि अनि उहाँहरूलाई बोलाएर हामीले यो कामहरू गरिराखेका छौँ। र सँगसँगै हामी आफ्नै तर्फबाट पनि केही रिसर्चका एक्टिभिटिजहरू गरिरहेछौँ, जसले गर्दाखेरि भोलि कृषकहरूलाई चाहिँ राम्रो चाहिँ त्यही बेनिफिट पुर्याओस्। र नर्मल्ली हामीले 5 वर्षभित्रमा नेपालको विभिन्न ठाउँमा गएर जम्मा 5 लाख ट्रिजहरू चाहिँ हामीले प्लान्टेसन गर्ने भन्ने खालको एउटा सोच छ र हामीले केही गभर्मेन्टसँग पनि हामीले कुराकानी गरेका छौँ र उहाँहरूसँग हामीले सहकार्य गर्न सक्छौँ या कोअपरेटिभको माध्यमबाट हामीले चाहिँ के अरे कृषकहरूलाई सहयोग गर्न सकिन्छ भन्ने कुरा त्यो एउटा अर्को पाटो छँदैछ हाम्रा स्ट्राटेजीका कुराहरू। त्यसैले अहिलेको आजको प्रोग्रामले चाहिँ मलाई के लाग्यो भने नेपालमा पनि अब हामीले भएका ट्रिजहरूमा इनोक्युलेसन गर्दाखेरि अगरवुडको ट्रिजहरूले पक्कै पनि उत्पादन दिन्छ भन्ने खालको एउटा जुन एउटा हामीले अहिले इभिडेन्स नै हामीले चाहिँ देख्यौँ, त्यसले गर्दाखेरि म आशावादी छु अगरवुडले हाम्रो हरेक घरको उत्पादनमा वृद्धि गर्छ भन्ने विषयमा म गर्छु। र हाम्रो तर्फबाट कल्प एकाडेमीको तर्फबाट रिसर्चका कुराहरूलाई लिएर केही कुराहरू तपाईँहरूले को आयो भने हामीसँग भएको एक्सपर्टिज, हामीले अध्ययन गरेका कुराहरूमा हामी एकदमै स्वतन्त्रपूर्वक तपाईँहरूलाई हामी सजेस्ट गर्नेछौँ। र आजको कार्यक्रममा, यो कार्यक्रममा चाहिँ हाम्रो जेड ब्ल्याक कम्पनीका एमडी तामजितजी पनि आउनु भएको छ। उहाँलाई स्वागत तथा धेरै धेरै धन्यवाद दिँदै मेरो आफ्नो कुराहरू यहीँ राख्छु। धन्यवाद।
अब हाम्रो जेड ब्ल्याक कम्पनी इन्डियाबाट आउनुभएको सर तामजी ओली सरलाई चाहिँ आफ्नो कुराहरू राखिदिनु हुन म अनुरोध गर्दछु।
इधर हमारा जेड ब्लैक से हम नेपाल आया है और हमारा ये मीडिया और फार्मर जितना भी है और बिरता धन्यवाद है सबको। हम 5 साल 7 इयर्स हो गया जब ये इंडिया में इलीगल था, तभी से काम कर रहा हूँ और अवेयरनेस कर रहा हर जगह में। स्टार्टिंग में थोड़ा प्रॉब्लम हुआ, धीरे धीरे जितना भी रिजल्ट आना शुरू हो गया तो प्रॉब्लम नहीं। तो हम शॉर्टकट यही बोल रहे हैं, हमारा जितना वेबसाइट है, यूट्यूब है, बाकी हमारा सिस्टम बहुत अच्छी है, बहुत अच्छी से काम कर रहा है। ये अगर का ट्री जो लगाइए, हाईब्रिड वाला लगाइए, ये जल्दी ग्रोथ होता है। आजकल ये 20 साल 30 साल वाला नहीं है। आप जल्दी लगाइए, सिस्टम ऐसा है, जल्दी लगाइए, 4 साल में इनोकुलेशन कीजिए, 6 साल में हार्वेस्ट कीजिए, पैसा करोड़ों रुपया कमा सकती है, 100% श्योर है। मार्केट आप इंडिया में या दूसरा जगह में ज़रूरत नहीं, मार्केट हम बिरता से भी प्रॉमिस कर चुके हैं, या इधर का गवर्नमेंट भी कोई भी आएगा हम लोग MOI बनाएगा, जैसा दूसरा गवर्नमेंट का MOI क्या है, हम इधर से वुड खरीदेंगे काठमांडू से, अलग अलग जगह में ऑफिस बनाएंगे, इधर से लेगा, इसमें कोई प्रॉब्लम ही नहीं। इसका मार्केट दुनिया में बहुत बड़ी मार्केट है और ये जो खेत करता है बिना पानी से खेत करता है, उसमें कुछ देखभाल करने का ज़रूरत नहीं है।
ईयरली 2 बार हाँ ग्रोथ मेडिसिन दो, कम पैसा वाला, 2 साल में दो, बाकी 2 साल में नहीं, ऐसे बड़ा हो जाएगा। इजी हर्बल मेडिसिन डालना है, क्योंकि इनोकुलेशन बहुत पहले से 25 साल है दुनिया में, लेकिन केमिकल है वो कस्टमर को पसंद नहीं, नदी में फेंक या सागर में फेंक दिया जाता है। हमारा वाला चल रहा है, लाइव है, सब लाइव है, जितना भी ऑफिस है हार्वेस्ट, हम लोग हमारा चक्का जेट ब्लैक का चक्का ऐसा घूमने लगा है। जो इनोकुलेशन गया जितना ट्री वो कटना शुरू हो गया, 2 साल से पैसा आना शुरू किया और वो दुनिया का हर जगह में हम लोग इन्वेस्ट कर रहे हैं। हमारा इकोनॉमी पूछ के फायदा नहीं, वो इमेजिन कर लीजिए 5 लाख ट्री इनोकुलेटेड, मतलब अगर पैदा हो गया, ये सोना हीरा डायमंड पैदा हो गया, उसका वैल्यू क्या है ये पूछने का और हम बताने का ज़रूरत नहीं। जो लाइव है, जो समझने वाला समझ जाएगा उसका। बाकी आप लोग डिटेल्स है हमारा चैनल में सब कुछ में, और क्या देखना है आपका खुद का इधर देख लीजिए। जो इधर रेजिन तो आया ये 100%, आप लोग बताइए रेजिन तो आया, दूसरा ट्री काट लीजिए छोटा वाला, कुछ नहीं सफ़ेद हो वाइट, एक काट के देख लीजिए, वो और काट काट के देखिए पूरा ब्लैक रेजिन आ गया, स्मेल आया, सब आया, सक्सेस है बोले हमारा इनोकुलेशन हर जगह में। लोग आइए, मैं ये बोलता हूँ आप लोग वीरता में जुड़िए, जेट ब्लैक खाइए, आप लोग आगे आइए तो हम लोग आगे आए, आप लोग 2 कदम दीजिए, हम लोग 4 कदम, फाइनेंस से लेकर हर कुछ। आपका पास ट्री है तो हम फाइनेंस करेंगे। हमारा आज का डेट में नेपाल में 1 लाख अगर ट्री इन्वेस्ट करने का कैपेसिटी है वीरता का साथ मिलके। हम लोग आउट ऑफ इंडिया में 50% इन्वेस्ट करते हैं, 70% करते हैं, 100%, 3 सिस्टम है। मेडिसिन में कोई मेडिसिन लेना चाहता है वो भी देते हैं, प्रोवाइड करते हैं गारंटी का साथ। और बाईबैक, पहली बात है हम लोग का बाईबैक कौन खरीदेगा, कौन अब 10,000 खर्चा करेगा वो अगर हो गया खरीदेगा कौन, प्लस सबसे बड़ी बात है खरीदेगा जेट ब्लैक। मार्केट भी है, मार्केट भी तैयार करेगा, बाहर से कंपनी भी लाएगा। तो हमारा प्राइवेट सेक्टर इतना स्पीड से काम कर रहा है। आप लोग आगे आइए, बाकी अपने आप, और ये रास्ता ही बताएगा आपको कहाँ जाना है, हम बताने का जरूरत नहीं। फ्री लगाया बड़ा हो गया, हमारा जैसा कंपनी आएगा, फाइनेंस वाला आएगा, जो भी एक ऑप्सन नहीं है। जेट ब्लैक का पास कोई भी बिजनेस करना, जेट ब्लैक आज ना कल आना पड़ेगा, क्योंकि अनसक्सेस इनोकुलेशन दुनिया में बहुत सारे, इंडिया में भी है, हर चीज़ में। तो आगे मैं यही कहना चाहता आप लोग को, आप लोग अवेयरनेस कीजिए, फार्मर को समझाइए, ये जल्दी पैसा है, इंटरनेशनल बिजनेस है और ये हर चीज़ में काम आता है। इसका परफ्यूम में काम आता है, आजकल मेडिसिन में काम आता है, इम्यूनिटी बढ़ाना है मेन इसका इम्यूनिटी। ये शौक हो गया, हर आदमी सुबह उठ के कहीं जाने में परफ्यूम लगाना चाहिए, इसमें होगा। जर्दा, ये जर्दा भी है, खत्ता क्या बोलते हैं उसको, गुटखा से लेके साबुन से लेके हर चीज़ में ये चाहिए आज का डेट में। तो इसका मार्केट कमी नहीं, बढ़ते ही जा रहे हैं, बढ़ते ही जा रहे हैं। पहले मुस्लिम कंट्री यूज़ करता था OIC वाला, अभी कर रहे चाइना वाला, जापान वाला, बुद्धिस्ट, यूरोप, पूरा वर्ल्ड में इसका मार्केट है। तो बिल्कुल टेंशन नहीं, ये आप लोग आगे आइए और हाँ आप लोगों का साथ है, और आगे देखते हैं कितना तक हम लोग जाते हैं। Thank you.
हमको जो देखा है आप लोग का बहुत अंधविश्वास है, बहुत का हमने एक क्यूरियोसिटी है मार्केट कैसा होगा अगर का मार्केट। जस्ट इसका जानकारी के लिए मैं एक बोल रहा हूँ, इंटरनेशनल मार्केट में अगरवुड का जितना डिमांड है अभी तक 40% है, मतलब फुलफिल नहीं हो रहा है। आप उसका पोटेंशियल समझिए। और ये डिमांड ऐसा नहीं, स्टैटिक डिमांड नहीं है, हर साल और इसका डिमांड बढ़ जा रहा है।
20% भी नहीं है
तो बढ़ते हुए डिमांड के अगेंस्ट में अभी तक 40% ही, मतलब बिलो 40% अपने सप्लाई हुआ।
100%
वो ये डाटा है सब ऑर्गेनाइज सेक्टर से, अनऑर्गेनाइज सेक्टर से छोड़ेंगे तो और ज़्यादा होगा।
ज़्यादा हो
That is one one. And secondly और एक पॉइंट आप लोगों को बताना है, अगर का जो ये फ्रेगरेंस होता है, अगर ये जो रेजिन होता है, उसका अभी तक कोई आर्टिफिशियल और सिंथेटिक मटेरियल नहीं बोल रहा है, नहीं बना पाए, और बना भी पाएगा तो वही भी बहुत अच्छा, क्यों ये इतना कॉम्प्लेक्स चीज़ है।
नहीं बना पाया
इसीलिए ये अगर का माना डिमांड हमेशा ही रहेगा।
और
हाँ, आपका पहले एक वो मिगया था ना, वो कस्तूरी में गया, उधर पे एक सेंट निकाला था, वो भी आजकल तो सिंथेटिक निकल गया,
इसका कोई साइड इफेक्ट नहीं है, इसमें का साइड इफेक्ट भी नहीं है और दूसरा केमिकल भी नहीं बन पा रहा है।
नहीं, हाँ वही, इसीलिए तो इनोकुलेशन केमिकल हुआ, वो जो चाइना हुआ।
बाहर बाहर हो गया।
म अगर लगाउन थालेको 6 वर्ष भयो। अनि अगर सम्बन्धी नै काम गरेको भएर चाहिँ मलाई चाहिँ राष्ट्रकोट विकसित गरेर मान्छे हो म। अनि खास भने के भने अगरवुड विश्वमा सबैभन्दा महँगो भन्ने किन भएको भन्दा यो चाहिँ त्यत्तिकै महँगो हुने चाहिँ होइन, यसमा चाहिँ ग्रेड हुन्छ। जस्तै हजुरको 20,000देखि लिएर 1 करोडसम्म पर्छ केजीको, यसमा ग्रेड हुन्छ। अनि त्यो 1 करोड कसरी पर्छ र त्यो 20,000 कसरी पर्छ भन्ने चाहिँ हामीले खास त्यो बुझ्नुपर्ने। र अनि नेपालमा के भयो भने जस्तै हजुरले सोध्नुभयो नि, यो डाइरेक्ट अगर लाग्छ कि लाग्दैन भन्नुभयो नि, यो डाइरेक्ट अगर चाहिँ लाग्छ, नलाग्ने चाहिँ होइन। तर अपवादको कुरो लाखौँ बुटामा मैले पनि चेक गर्दाखेरि 20-30 हजार बुटा चेक गर्दाखेरि मैले एउटा बुटामा भर्खर फेस गर्दै गरेको 30 वर्षको बुटामा चाहिँ भेटाएँ। त्यो भेटाउँदाखेरि त्यति राम्रो रेजिन चाहिँ छैन। रियल नेचुरल अगरवुड पर्खिनको लागि कम्तीमा पनि 100-150 वर्ष लाग्नुपर्छ, जुन चाहिँ रेजिन आएर महँगो बिक्नको लागि। त्यो भनेको आजभन्दा धेरै वर्ष, लगभग 100-150 वर्ष अघिदेखि नै अगरमा रिसर्च भएको। जस्तै अनि यस्तो पुरानो नेचुरल अगर भेटियो, त्यसपछि त्यो नेचुरल अगर चाहिँ बिक्री हुँदो रहेछ भनेर हेरिसकेपछि त्यो जङ्गलभरिका बुट्टाहरू सोत्तर पारियो कि। त्यसपछि अनि त्यो पुराना बुट्टाहरू सबै सकिए, अब चाहिँ नयाँ बुट्टा हो। र बाइचान्स झुक्किएर भेटिने कुरो उयो मडी भेटाए जस्तै हो, यसमा अगर भेटाउँछु भनेको पनि। त्यही भएर हामीले चाहिँ यो लोकल चिजलाई हामीले आर्टिफिसियल बनायौँ नि। जस्तै सानो बोडीलाई हामीले तने बोडी भनेर निकाल्यौँ, यो पनि त्यस्तै लोकल कुखुरालाई ब्रोइलर बनाए जस्तो। जस्तै बिक्न त लोकल पनि बिक्छ, तर सबभन्दा लार्जमा त हजुरको ब्रोइलर नै बिकेको छ नि। जस्तै हजुरको अनि यो 12-13 वर्षको एडल्ट भन्छ कि, जस्तै भर्खरको आइमाईलाई बिहा म्यारिड गरिदियो भने छिटो बच्चा पाउँछ नि त। 36 ओभर 37 ओभर गयो भने उसमा चान्सेस कम हुन्छ नि। अगरमा पनि त्यो रेजिन कम हुँदै जाने हो। जसकोमा धेरै ठुलो बुटा छ उसकोमा चाहिँ धेरै अगर पर्छ, मेरो धेरै महँगो भन्ने चाहिँ त्यो बेकार हो। खास भनेको एडल्ट बुटा जुन चाहिँ भर्खरको हाम्रो 17-18 वर्षको बच्चा हुन्छ नि, उनीहरूको ग्रोथ छिटो हुन्छ। तर हामीले सानोमा 12-13 इन्चदेखि लिएर हजुरको 22-25 इन्चसम्म चाहिँ त्यसलाई अन्डर वाटर कनोला भनेर हान्न मिल्छ, त्यो चाहिँ महँगोमा पर्छ। जस्तै हजुरहरूले अगर लगाउनु भयो तर इनोकुलेसन गर्नु भएन, यो बिहा गर्नुभयो तर सेक्स गर्नु भएन, नभए भने त बच्चा हुँदैन। त्यस्तै यसमा पनि हामीले त्यो मेडिकल मेडिसिन नदिएसम्म यसमा चाहिँ अगर लाग्दैन। यदि लागिहाल्यो भने नि लो क्वालिटीको झुक्किएर भेटाउन चाहिँ गाह्रो हुन्छ। जस्तै हजुरको म मेघालय गएँ, यो सबै रिसर्च म अगरवुडमै गरेको। त्यो अगरवुडमा रिसर्च गरिसकेपछि हजुरको के भयो भने जस्तै भुटान गयो त्यस्तै छ हालत, बङ्गलादेश गयो, हामी कृषकहरूसँग पैसा हुँदैन नि त, आफूले चाहिँ यो बुट्टालाई पैसा पर्छ अरे भनेर लगाए। नेपालमा पनि इनोकुलेसन गरेको तर इनोकुलेसन फेल छ। र संसारमा हजुरको मलेसिया, थाइल्यान्ड, भियतनाम होइन, इन्डियामा पनि धेरै कम्पनीहरू छ। यो जस्तै हामीले यहाँ मिनरल वाटरको पानी बनाएर बेचिरहेछ नि, त्यस्तै हजुरको छ्याप छ्याप्टी इनोकुलेसन गर्ने मेडिसिनहरू पाउँछ, सक्सेस चाहिँ छैन। र अनि यो जेट ब्ल्याक डायमन्ड कम्पनी होइन के हो भने हजुरहरूले बुझ्नुपर्ने, वर्षौँदेखि रिसर्च गरेर आएर इन्डियन गभर्मेन्टले अथोरिटी दिएको इन्डियाको एक मात्रै कम्पनी हो। छन चाहिँ इन्डियामा धेरै छ छनलाई, उही कुखुराको सिड्सहरू त्यो के के बेच्छ नि, त्यस्तै त्यो सरकारले अथोरिटी दिएको चाहिँ छैन। हामीले चाहिँ अरू अरू देशको पनि ट्रायल गऱ्यौँ तर अरू देशको सक्सेस नदेखेको भएर र अनि हामीलाई बाइब्याक ग्यारेन्टी चाहियो नि त तपाईँहरूलाई। मेरो नाम चाहिँ दिलीप भण्डारी गुल्मी, मेरो एड्रेसहरू टिपेर राख्नुहोस् र भोलि हामीहरू इनोकुलेसन गरिदिन्छौँ र तपाईँहरूको बुट्टा इनोकुलेसन गरेपछि किनिदिने ग्यारेन्टी पनि हाम्रै हुन्छ। वीरता एग्रोले चाहिँ उहाँहरूसँग एग्रिमेन्ट गरेको छ। यो मैले लगाएको भोलि बिक्ला कि नबिक्ला भन्नु पर्दैन, तपाईँहरूसँग हिरा बनाइदिने काम हाम्रो, तपाईँहरूले पार्ने काम तपाईँहरूको। प्लान्टहरू चाहिन्छ भने हामी दिन्छौँ, यस सम्बन्धी परामर्श चाहिन्छ भने दिन्छौँ, इनोकुलेसन गर्न चाहनुहुन्छ भने दिन्छौँ। र अनि नेपाल सरकारलाई पनि थाहा छैन, नेपाल सरकारले के गरेछ नि, ल जस्तै अघि यहाँ बसेर एकजना हाम्रो डिएफओ सरले भन्नुभयो नि, उहाँहरू अधिकृत हो र सबैमा चाहिँ यो साउथ इस्ट एसियामा मात्रै पाउने हो। जस्तै हजुरको भियतनाम, कम्बोडियामा चाहिँ नेचुरल अगर लागेको कारण के हो भने त्यहाँ दोस्रो विश्वयुद्ध ताकामा चाहिँ त्यो केमिकल रियाक्सन भएको कारणले त्यहाँ नेचुरल अगर लागेको, नत्र नेचुरल अगर प्रायः लाग्दैन। लागिहाल्यो भने लाखौँ बुट्टामा चाहिँ एउटा दुइटा चान्सेस हुन्छ, त्यो चान्सेसलाई पनि पार्नको लागि सयौँ वर्ष कुर्नु पर्यो। जस्तै हजुरको मैले पूर्वमा बुट्टा काटेर चेक गरेर हेरेको त्यहाँ हजारौँको सङ्ख्यामा बुट्टाहरू छ। जस्तै भुटानी रिफ्युजीहरू आजभन्दा 30-40 वर्ष अगाडि नेपाल छिर्या हो नि, त्यतिखेर उहाँहरूले चाहिँ भागेर आउँदाखेरि इन्डियाको अगरहरू डोकोमा अथवा पोलिब्यागमा हालेर ल्याएर पूर्वको इलाम, मोरङ, झापामा चाहिँ यसरी बेचेर आफ्नो जीविकोपार्जन गर्नुभएको।
त्यतिखेर उहाँहरूले चाहिँ दिएको बुट्टाहरू अहिले यहाँ पछाडि गएर हेर्दा हजुरहरूको प्लान्टहरू उम्रेको छ नि, यो भनेको 8, 9, 10 वर्षको पिरियडको कुरा। उहाँ त हजुरहरूको 30, 35, 40 वर्ष भइसक्यो कि जङ्गलै भइसक्यो, तर सरकारले इनोकुलेसन गरिदिएको छैन। सरकारलाई पनि थाहा छैन कि कुन इनोकुलेसन गर्दा सक्सेस हुन्छ र कुन गर्दा अनसक्सेस हुन्छ भन्ने। सरकारहरूले एकचोटि ट्रायल पनि गर्ला, तर उहाँहरूको ट्रायल सक्सेस नभइकन त्यत्तिकै औषधि दियो भने सरकार पनि डुब्छ। त्यो तपाईँहरू कृषकहरू नडुब्नुहोस् भन्नको लागि र तपाईँ हामी एउटै हो र भोलि हामीसँग इन्कम राम्रो भयो भने तपाईँ हाम्रो छोरछोरीहरू विदेशमा गुलामी गर्न जानु नपरोस् भन्नको लागि अगर भनेको अगर नै हो। त्यही भएर एउटा घरमा एउटा अगर अनिवार्य रूपमा इन्डियन गभर्मेन्टले बनाइरहेको छ। जस्तै हजुरको त्रिपुरा गभर्मेन्ट भन्छ, त्यहाँ अगरतला भन्ने ठाउँ छ। जस्तै हाम्रो ठमेल भने जस्तो, ठमेलमा के हुन्छ भनेको त्यहाँ नाइट लाइफ छ नि त, त्यहाँ चाहिँ अगर लाइफ छ कि त्यो अगर लाइफलाई चाहिँ बुझ्नको लागि त्रिपुरा गभर्मेन्टले आफै 2000 करोडको चाहिँ उनीहरूले आफै लगानी गरेर 10 वर्षभित्रमा 2 लाख करोड कमाउँछु भन्ने एउटा टार्गेट हुन्छ। हाम्रोमा के हुन्छ नि, 10 वर्षमा मैले 5 लाख 6 लाख विदेश गएर कमाउँछु भन्ने टार्गेट छ नि त्यहाँ। त्यो टार्गेटहरू भनेको यही हो। अगर बिक्दैन भन्नु पर्दैन, हामी चाहिँ ग्यारेन्टी गरिदिन्छौँ। जस्तै बिर्ता एग्रो, कल्प एकाडेमी भनेको तपाईँ हामीहरूको कामहरू समस्या जहाँनिर अवरोध पर्छ नि, उहाँहरू चाहिँ समाजसेवी, राष्ट्रले नगरेको काम आफ्नै पर्सनल खर्च गरेर हाम्रो तामिज अली सर मिस्टर हुनुहुन्छ नि, उहाँलाईसम्म यहाँ ल्याउँदा हाम्रो पनि खर्च भइरहेको छ नि। सरकारले केही भिजन बुझोस् र राष्ट्रमा केही परिवर्तन आओस्। समृद्धि भनेको मुखले होइन, होइन। हामी चाहिँ के गर्यौँ भने कुराको खेती गऱ्यौँ, खेतीको कुरा कहिले पनि गरेनौँ कि। त्यही भएर हाम्रो देशमा सुन फल्छ, त्यही भएर हामी लसुन पनि खेती नगरिकन बसेका छौँ। हाम्रा सामानहरू लगेर हामीले यहाँ जडीबुटी दिएर हामी कलेक्टर भएर उनीहरूलाई चाहिँ हामी सामान दिन्छौँ। हामीले दिएको सामान उनीहरूले प्रशोधन गरेर बिलिनियर्स भए र हामी सधैँ क्लिनियर्स, उसकै काम गर्नुपर्ने त होइन नि। भोलि तपाईँ हामी सबै मिलेर हजुरको अगरवुड प्रशोधन गर्नुपर्छ कि सेन्ट बनाउनुपर्छ कि भनेर कल्प एकाडेमीमा बिर्ता एग्रो लागेको छ। र अनि उहाँहरू नेपालमा प्रायःजसो नभिज्नु भएको कारण र नेपालमा काउन्सिलिङ गर्न अप्ठ्यारो भएको कारणले उहाँहरूले पनि स्वयं इन्डियामै बुटा किनेर इन्डियामा पनि इनोकुलेसन गर्नुभएको भनेपछि तपाईँ हामी चाहिँ भोलि देखिनुपर्ने मान्छे हो, एउटा राष्ट्र सेवक हो म, एउटा राष्ट्रले पताएको मान्छे। त्यही भएर हामीले दुईवटा कुरा गर्नु पनि मिल्दैन, जे चिज छ त्यही चिज हजुरहरूलाई बताइदिने हो। तर हजुरहरूले यसमा शङ्का चाहिँ नलिनु, लगाएर 20औँ वर्ष पर्खिनु पर्ने पनि होइन। यो हजुरको आर्टिफिसियल भइसक्यो। जस्तै 6 महिना पाल्नुपर्ने कुखुरा 45 दिनमा बेच्छ नि त अहिले। यो पनि हजुरको 20 वर्ष कुर्नुपर्ने कुरा 6 देखि 8 वर्षमा त झरिसक्यो नि। हामी 20 त्यो वेस्टेज ठाउँलाई लगाइदिएर आफ्नो पार्ट टाइम त अरू गर्न सक्यो त। जस्तै हजुरको यहाँ बकाइनो छ, अरू अरूले पाउलोनिया उत्ती साल भन्दै दिन्छ नि त। आफ्नो हाम्रो अहिले वार्षिक रूपमा हाम्रो देशमा कृषिमा क्रान्ति त भन्छ, तर वार्षिक रूपमा 7 अरबको काठ मलेसियन साल नेपाल सरकारले किन्छ। यो सरकारको अलिकति नियम छुट्टै छ। प्रत्येक कृषकहरू घर घरमा करोड फलेपछि तपाईँहरू अरूमा डिपेन्ड हुनुपर्छ र एउटा घरमा 5वटा रुख लगाउने ठाउँ छैन। हामी त रोपनी बेचेर यहाँ आएर हात किनेर थुक्ने ठाउँ नष्ट गर्दैछौँ, अर्कोको घरमा थुक्नु परिरहेको। त्यही आफ्नो जग्गा जमिन नछोडौँ, माटोलाई सराप छ। कुराको खेती होइन कि खेतीका कुरा गरौँ होइन। हामी झाडीमा होइन कि खाडीमा होइन कि झाडीबाट फोटो खिचौँ, नेटबाट होइन खेतबाट गरौँ भनेर चाहिँ केही परिवर्तन हुन्छ कि भनेर मलाई यहाँसम्म ल्याइ पुर्याउने र मलाई यहाँसम्म सहयोग गर्ने र नेपालमा केही गर्नुपर्छ। दिलीपजी हजुरले भनेको कुरा सुन्छ, हामीले त चिन्दैन, तर यो ठाउँको मान्छेहरू चाहिँ अलिकति अरूमा डिपेन्ड भयो र हामी अगाडि कसरी बढ्न सकिन्छ। जस्तै मैले मेरो छोरो पढाएँ, 10 वर्ष 12 वर्षपछि कि अमेरिका कि अस्ट्रेलिया कि भारत पठाउनु पर्ने होइन, त्यो छोरालाई मैले लगानी मात्रै लगाइदियो। जुन दिन शुद्धोधनको छोरा सिद्धार्थ गौतम होइन, उहाँ पनि मानवको रूप ल्याएर राजकुमार भएर जन्मनु भएको थियो नि, राम्रो काम गरेको भएले उहाँ भगवान् भएर जानुभयो नि। हामीले पनि कुनै न कुनै एउटा राम्रो काम गरेर एउटा इमेज बनाएर गइदियौँ भने भोलि छोरछोरीले चाहिँ मेरो बा यस्तो भन्दैन कि बाको गुणगान गाउने बनाइदियौँ कि हामीले। आफूलाई होइन, आफूलाई पनि हुन्छ। 10 वर्ष भने केही पनि होइन, 8 वर्ष भने केही पनि होइन, डुल्दा डुल्दै एकचोटि विदेश गएर आउँदा जान्छ 6 वर्ष। हामी सुरुमा पनि ऋण खोजेर जाने र फेरि पनि जाँदाखेरि फेरि ऋण खोजेर जाने। हामीसँग पैसा खै त, हामी एउटा घर बनाउँदा मात्रै हामीलाई समस्या पर्यो। त्यही भएर आफ्नो घरको वरिपरि पाल्ना जे हुन्छ नि त्यो चाहिँ नछोडौँ, त्यसमा चाहिँ लगाउँ। लगाइसकेपछि भोलि हामीलाई घर बेच्नु परेर जस्तै पहाडको मान्छे तराई झर्नु जस्तो समस्या नल्याउँ। हाम्रो पहाड भनेको विश्वमा यतिको जग्गा जमिन कहीँ पनि छैन। मलाई त्यति बोल्ने एक्सपिरियन्स पनि छैन। केही गल्ती भयो भने फेरि सोध्न सक्नुहुन्छ, केही बुझ्नु पऱ्यो भने हामीहरू तपाईँहरूलाई बताइदिन्छौँ। त्यही भएर उहाँ प्रहलाद सरलाई चाहिँ मैले र अनि तामिज सरहरूलाई यहाँ आएर नेपालको हामीले ग्यारेन्टी गरिदिन्छौँ भनेर ल्याउन चाहिँ म त सक्दैन नि, उहाँहरूले यहाँसम्म ल्याइदिनु भयो। अब हजुरहरूको काम हो यो, मैले मात्रै लिएर जाने त होइन, होइन। त्यही भएर भन्छ नि, मै खाउँ मै लाउँ मै बाँचु मै नाचु मै हाँसु अरू सबै मरुन् भनेर एउटा कुन कविता छ नि, त्यो हामी चाहिँ त्यस्तोसम्म पुग्यो कि हामी त्योबाट अब फर्क्यौँ। त्यही भएर हामी अगर श्रीखण्ड जस्तै आजभन्दा 25-30 वर्ष अगाडि यो सल्लो उत्तिस वृक्षारोपण गराउने ठाउँमा अगर पनि त हाम्रो देशमा अनुसन्धान केन्द्रहरू छैन, विभागहरू छैन। हामी व्यक्तिले गरेका छौँ, केही पनि हुँदैन। राष्ट्रले जानेन भने हामी अशिक्षित भएर नै राष्ट्र अशिक्षित भयो होइन। भोट हालेर अर्को दिन हामी गाली गर्न किन जानु पर्यो? आफैमा हामी डिपेन्ड नभएको कारणले अरूले हामीलाई लुटिरहेको छ। हस् त।
अधिकारी अर्ग्यानिक नर्सरी कृषि फर्ममा ले निमन्त्रणा गरेर यहाँहरू पाल्नुभयो, यहाँहरूलाई त्यस कारण स्वागत गर्दै धन्यवाद टक्राउँदछु। र नेपालमा अगरवुड लगाउन त किसानहरूले भयङ्कर लगाउनु, धेरै लगाउनु, 4-5 लाख बोटै लगाउनु भयो। तर अगरवुड लगाएर आफै पस्छ भन्ने कन्सेप्ट ठुलो बोट भयो, धेरै पस्छ भन्ने कन्सेप्ट भएछ। र अगरवुड लगाउने प्रक्रिया नै अगाडि गइरहेको छ, तर हामीले पनि लगाउँदै गयौँ, हुर्काउँदै गयौँ, तर यसको विधि इनोकुलेसन इकुलेसन गरेर यसको माल तयारी हुने, यसको आर्टिफिसियल तयार भइसकेपछि अनि यसलाई माल बेच्नको निम्ति, ग्यारेन्टी गर्नको निम्ति यहाँसम्म दिलीप सर जब मेरो सम्पर्क भयो त्यसपछि बिर्ता र डायमन्ड इन्डियादेखि जुन सरहरू आएर यो ग्यारेन्टी गर्ने एउटा प्रक्रियामा लैजाने, किसानहरूलाई चाहिँ लगाउन उत्साहित गर्ने र त्यसको बजार ग्यारेन्टी गर्ने वातावरण बनाइदिनु भयो। र यहाँहरूले पनि यो जिज्ञासा राख्दै धेरै जिल्लाबाट साथीहरू आउनुभएको छ, कुनै पाल्पाबाट आउनुभएको छ, कुनै स्याङ्जाबाट आउनुभएको छ, कुनै धेरै धेरै जिल्लाबाट आउनुभएको छ। यहाँबाट 30वटा जिल्लामा यहाँबाट बिरुवा गइसकेको छ यही नर्सरीबाट। त्यो हुनाले अब यसलाई कसरी हामी यसको चाहिँ अब हुर्किएका बिरुवालाई कसरी इकुलेसन गरेर त्यसको अब चाहिँ माल तयार गर्ने, त्यो इकुलेसन भइसकेपछि बजार व्यवस्थापन कसरी गर्ने, त्यो कुरालाई म्यानेजमेन्ट गर्नुपर्ने हामीलाई एउटा बाध्यकारी अवस्था आएको थियो। यसमा दिलीप सर मार्फत बिर्ता र डायमन्ड जुनले जुन सहयोग गर्नुभयो र यहाँसम्म ल्याउन जुन एउटा उहाँहरू प्लानसहित आउनुभयो, त्यसको निम्ति उहाँहरूलाई धेरै धेरै धन्यवाद, मुरी मुरी धन्यवाद दिन्छु। र साथीहरू, किसान साथीहरू पनि एउटा जिज्ञासा साथ देशको धेरै जिल्लाबाट, यो सातै प्रदेश छुट्याइ होइन, सातै प्रदेशबाट कुनै कुनै हिमाली जिल्ला होइन सम्पर्क, नत्र सबै जिल्लाहरू यहाँ सम्पर्कमा व्यावसायिक किसानहरू जो हुनुहुन्छ, व्यावसायिक किसानहरू चाहिँ यहाँ सम्पर्कमा आएर सल्लाह गरेर लिएर जाने गर्नुभएको छ। अब हामीले यसलाई बिरुवा लगाएर रोप्ने, रोपिसकेपछि त्यसको साइज पुगिसकेपछि त्यसलाई इकुलेसन गर्ने त्यो के अरे प्राविधिक पक्ष भयो। प्राविधिक पक्ष भएपछि त्यसको निश्चित अवधि हुन्छ, सरहरूले अहिले बताइसक्नुभयो त्यो ग्रेडका कुराहरू। जति थोरै राखे छिटो काटियो भने थोरै पैसा पर्ने भयो, धेरै काटियो भने अलि ढिलो काटियो भने धेरै पैसा पर्ने भयो।
अहिले निकाल्नु न त्यो बाहिर निकाल्नु न, बाहिर
त्यो आफ्नो आवश्यकता र आवश्यकता अनुसार यसलाई हामीले बढाउँदै गयौँ भने निश्चित रूपमा यसको ग्यारेन्टी र यो बजार व्यवस्थापनको कुरा त्यो सबभन्दा ठुलो कुरो।
बाहिर निकाल्नु, बाहिर निकाल्यो।
हामीले माल त लगाउँछौँ तर बेच्ने कहाँ भन्ने कुरो थाहा नभएपछि किसानहरू अन्यलमा पर्ने वातावरण थियो।
यस्तो फेनमा छ अघिदेखि लाइन,
यो वातावरणबाट अन्त्य भएर यसलाई एउटा ग्यारेन्टी गर्ने वातावरण बन्यो।
गर्मीले मान्छे तातिसक्यो। बाहिर निकाल्यो, बाहिर निकाल्यो।
त्यसको निम्ति उहाँहरूलाई धन्यवाद दिँदै सबै साथीहरूलाई चाहिँ यहाँ जुटेर साथीहरूसँग लागेका जिज्ञासा, अगरवुड सम्बन्धी लागेका जिज्ञासाहरू यहाँहरूले राखिदिनु भयो र यहाँहरू क्लियर भएर जानुभयो।
हो गुड। उठाइदियो।
कन्फ्युज भएर नजानुहोस्, क्लियर भएर जानुहोस् र यसलाई व्यवसायीकरण गर्दै नेपालमा यसको एउटा सरहरूले बोलिसक्नुभएको छ, काठमाडौँमा नै यसको एउटा चाहिँ बिक्री केन्द्र अथवा यसको डिपो बिक्री केन्द्र नै नेपाल सरकार चाहिँ कुराकानी गरेर यो वातावरण मिलाउने भन्नुभएको छ। त्यसकारण साथीहरूलाई लागेको जिज्ञासा सोधेर माथि जानुहोला र यसलाई एउटा व्यवस्थित गर्ने कुरामा लागौँ भनेर हामीले यो चाहिँ आयोजना गरेर यहाँ साथीहरूलाई दुःख दियौँ। त्यसको निम्ति यहाँहरू पाल्नुभयो र यहाँहरूले अगरवुड सम्बन्धी विशेष बुझेर यसलाई व्यवसायीकरण गर्नुपर्छ भन्ने मान्यताका साथ जानुहोला भन्ने राख्दै म बिदा हुन्छु।
हो लगाइदियो।
प्रक्रियाहरू छन्, यो कुरा चाहिँ हजुरहरूबाट सुन्न चाहेँ। वास्तवमा यो जेट ब्ल्याक डायमन्ड कम्पनी, वृत्ता एग्रो र कल्प एकाडेमी सुन्न आउनु पाइयो। म एउटा स्कुलबाट आएको, अब स्कुलमा पनि जग्गाहरू हुन्छन् होइन, अब कतिपय आफ्नो व्यक्तिगत जग्गाहरू हुनसक्छ। यस्तो खालको चाहिँ जग्गाहरूमा अब के छ यहाँको चाहिँ के के कुराहरू लगानीका कुराहरूदेखि लिएर सबै कुराको सामान्य चिजहरू सुनाइदिनु भने सबैजना चाहिँ प्रभावित हुनुहुन्छ। एकजना सरले चाहिँ
आफ्नो पर्सनल जग्गामा लाल पूर्जा भएकोमा हुनु पर्यो। यो लाल पूर्जा भएन भने भोलि काट्ने बेलामा समस्या हुन्छ, तस्करमा गइदिन्छ। त्यो आफ्नो लाल पूर्जा भएको तिरोतिरोको जग्गामा चाहिँ हजुरले जति पनि लगाउन सक्नुहुन्छ। अनि हजुरले चाहिँ यसलाई निजी वनकरण गरेर लगाउनु भयो भने जस्तै आजभन्दा 30 वर्ष अगाडि कसैले साल खेती गर्थ्यो, निजी वन बनाएर भने त्यो काट्न पाउँथ्यो कि, सरकारले निजी वनलाई त रोक गरेको छैन नि त। तर हामीले चाहिँ के गर्यो भने साल अघि कताको सरले भन्दै हुनुहुन्थ्यो, मैले हाम्रो साल काट्दा पनि हामीले बाटाको सोध्नुपर्छ भन्नुहुन्थ्यो कि भोलि श्रीखण्ड अगर काट्दा पनि त्यही हो, भोलि तपाईँको घरमा जग्गामा छैन त्यो बन्देज छ भने भोलि सरकारले यो गर्छ। किन हाम्रो सालको प्रक्रिया छुट्टै छ, साल किन रोकिएको भने म पछि बोलिदिउँला होइन। साल रोकिने विभिन्न कारण छन्। अनि जस्तै हजुरले अगर लगाउनु भयो कसैको विद्यालय होला, कसैको सामुदायिक होला, जस्तै नेपालमा 22,000 सामुदायिक वन छन्। अहिलेसम्म हामीले के गर्यो भने उयो अमृतसर खेती गर्ने र एउटा कुचो निकाल्ने त हो, त्यहाँबाट हामीले बेनिफिट्स के ल्यायो त, रुखहरू जोगाइदिने, ठेकदार आएर काट्छ, हामीले काँचो काट्दा हामीलाई रेन्जरले सोध्छ, त्यही त होइन समस्या, जोगाइदिने त हामी हो नि, काटिदिने अर्कै हुन्छ, त्यो भइरह नि सर। अनि त्यो नहोस् भन्नको लागि अलिकति नलेज हजुर टिचर भएको कारणले के बुझिदिनु पऱ्यो भने केही चिज गर्नु छ भने अगाडि हाम्रो बानी के छ भने कचरो भन्छ नि त, केही चिज गर्नु छ भन्दा अगाडि फाट्यो फल्नुहरूले भैँसी काट्यो अरे, मेरो घर अहिले लैलो भैँसी छ त्यसले 1.5 लाख पार्छ किलोको बेच्दाखेरि, त्योभन्दा अलि ठुलो भैँसी मेरो छ, दुई नै भैँसी काटिदिन्छ कि हामीले त। त्यही भएर हामीले त्यो नबुझिकन उसको के मानेमा बिकेको हाम्रो के मानेमा बिक्दैन त्यो चिज थाहा हुनु पऱ्यो। त्यही भएर केही चिज गर्न छ भने अगाडि एक वर्ष चाहिँ रिसर्च जे चिजमा पनि गर्नुपर्छ। हामीले रिसर्च गरेर गरेको छैन नि। जस्तै योभन्दा अगाडि जैतुन खेती गराइदियो मतलब भएन, अदुवा खेती गुल्मीमा गराइदियो, सुरुमा एक वर्ष राम्रो लट्किन्थ्यो, उसलाई त स्टक गर्नु छ स्टोरमा, 2 वर्ष किन्दिन्न, त्यतिखेर महँगो बिक्छ भनेर धेरैले खेती गरिदिन्छ, 2 वर्ष नआएपछि 4 वर्षसम्म त्यो स्टक हुन्छ, त्यसपछि फेरि लो गराएर सामान लिएर गइदिन्छ। अगर चाहिँ त्यो हुन मैले दिँदिनँ।
म अलिकति भनौँ थोरै।
होइन, यो प्रक्रिया सोधेको मैले, अब यो फरक ट्र्याकमा भयो,
मैले अब सबभन्दा पहिलो कुरा चाहिँ हजुरले के गर्नु पर्यो भने बिरुवा नै चाहियो पहिलो कुरा। बिरुवाभन्दा लाउनुभन्दा अगाडि बुझ्नुपर्ने विषय हामीले भनिसकेका छौँ कि होइन, अगर अब हजुरको सर्टेन अब 5 इयर्स पुगेपछि हजुरले हामीसँग सम्पर्क गरेर हजुरले गर्नुभयो भने अनि त्यस पछाडि आएर हामी इनोकुलेसन गरिदिन्छौँ।
त्यो अगाडिको कुरा भयो।
हामीले चाहिँ कल्प एकाडेमीले चाहिँ गर्दैन, त्योसँग सम्बन्धित जस्तो बिर्ता एग्रो भयो, अन्य अन्य अब जस्तै अब उहाँहरू हुनुभयो होइन, गोविन्द दाई हुनुभयो, उहाँहरूलाई हामीले सिकाइराखेका हुन्छौँ। उहाँहरूसँग आएर सम्पर्क गर्नुभयो भने तपाईँहरूले मेडिसिन पनि पाउनुहुन्छ, सबै पाउनुहुन्छ। त्यस पछाडि त्यसलाई 2 वर्षदेखि 3 वर्षसम्म राखिदिनुहोस्, त्यस पछाडि हार्भेस्ट गरिदिनुहोस्। अरू बाँकी अब के अरे तपाईँको अब गभर्मेन्टको प्रोसेसहरू भने त त्यो निजी वन दर्ता गर्ने आफ्नो ठाउँमा छ भने अनि काट्ने बेलामा त्यस पछाडि पुर्जी ल्याउने, काट्ने, त्यस पछाडि सक्ने। अरू केही
त्यही त निजी वन दर्ता गरेर मात्रै यो बिरुवा लगाइयो भने पछिलाई सजिलो हुने कुरा चाहिँ।
हजुर
सजिलो हुन्छ। एक्ज्याक्टली,
होइन, बिरुवा हुर्किसकेपछि दर्ता गर्दा पनि खासै फरक नपर्ला।
पर्दैन।
ठिक छ। अब यो चाहिँ अब हाम्रो काम कुरा भयो होइन, आजको एक्सपर्टिजलाई चाहिँ
तपाईँले बिरुवा एकचोटि
अनि यो जस्तै यो अब जस्तै जे ब्ल्याक अब वृत्ता अब यो बिउ पनि बिरुवा पनि दिन्छ कि के त्यसमा लगानी?
सबै सबै हुन्छ।
होइन, हामीले स्पेसल्ली अब के छ भने एउटा कल्प एकाडेमी जुन सामाजिक हो, यसले चाहिँ गभर्मेन्टसँग मिलेर कुनै अलिकति राम्रो नर्सरी पनि राख्ने र भएका नर्सरीलाई अपग्रेड पनि गर्ने।
बिरुवाको लागि
जस्तो यहाँ यो अधिकारी होइन नर्सरी छ दाइहरूको होइन, उहाँहरूको नर्सरीलाई हामीले कसरी अपग्रेड गर्न सकिन्छ होइन, बेस्ट चाहिँ मतलब राम्रो उत्पादन दिने खालको के गर्न सकिन्छ अथवा भइरहेको अवस्था के छ भनेर हामीले त्यसलाई हेर्न सक्छौँ यदि उहाँले चाहनुभयो भने।
होइन भने अब बाँकी कुरा चाहिँ के हो भने अब राम्रो बिरुवा ल्याउने, अलिकति उन्नत जातको, उहाँले भने जस्तै अलिकति उन्नत जातको बिरुवाहरू तपाईँहरूले लिनुभयो भने चाँडो
हाइब्रिड।
जस्तै हामीले के पनि सोध्न खोजेको भने हाम्रो अधिकारी नर्सरी छ होइन यहाँ रानी हाम्रो गोविन्द दाईको।
त्यसले उत्पादन दिन्छ। हजुर हजुर हजुर
अब यहाँका बिरुवा, यहाँको उत्पाद, यहाँको जो बिरुवाको क्वालिटी कस्तो हो, अथवा अझै राम्रा बिरुवाहरू अन्त बाहिरबाट पाइने रहेछ भने बिउ बाहिरबाट लिएर आएर पनि लगाउनु पर्यो।
हजुर,
त्यहाँबाट यसको वास्तविक यथार्थ चाहिँ जानकारी हजुरहरूले दिनुभयो भने यहाँको चाहिँ बिरुवा राम्रो छ भन्ने खालको कुराकानी भयो भने किसानहरूले यहीँको बिरुवालाई लिएर जान्छ।
त्यो चाहिँ एउटा रिसर्चको विषय हो। अनि त्यस्तो यो रिसर्चको, यो एउटा रिसर्चको विषय हो यो चाहिँ होइन। अहिले हामीले फ्याट्टै अब यो बिरुवा चाहिँ राम्रो छैन अर्को बिरुवा लिनुहोस् भन्ने होइन, किनभने यही बिरुवा ग्रो भइरहेछ होइन भने अहिले यही बिरुवाबाट हामीले प्लान्टेसन गर्दैछौँ।
उनीहरूलाई छिटो चाहिन्छ चाहिँ भन्यो भने चाहिँ हाइब्रिड जानुपर्छ क्या, छिटो चाहिन्छ भन्यो
तर
यो हाइब्रिड होइन, यो लोकल हो।
भने होइन होइन हाइब्रिड होइन, लोकल
अलिकति राम्रोसँग चाहिँ हजुरहरूले अब अलिकति सुरु सुरुमा मलजल पानी पनि दिनु पऱ्यो नि राम्रो उत्पादन लिनलाई होइन। अलिकति चाँडो ग्रोथ हुने खालको मेडिसिनहरू जस्तो अब मल खादहरू दिनु पऱ्यो।
यस बिरुवा भइसकेपछि 2-4 वर्षपछि तपाईँ त्यसलाई इनोकुलेसनको कुरा सबभन्दा महत्त्वपूर्ण पार्ट हो होइन।
हो, महत्त्वपूर्ण पार्ट भयो। उहाँसँग आएर अब हामी त कता के हो, उहाँसँग आएर सम्पर्क गरेपछि सबै कुराहरू हुने
Thank you, ल धन्यवाद।
जस्तो बाहिर के पनि सुनिन्छ भने यो प्रायः फलफुल खेती गर्नेहरूको त्यो बिरुवा चाहिँ राम्रो नपरेको कारणले गर्दाखेरि धेरै प्रोजेक्टहरू फेल भएको त्यस्तो पनि सुनिन्छ होइन।
भयो। अब
त्यस्तो हाम्रो त्यस्तो खालको विभिन्न प्रजाति जुन हामीले यो जुन अगरवुडको प्रजातिहरू होइन, कस्तो कस्तो खालको प्रजाति हुन्छ, त्यो क्वालिटी भएको नभएको हामीले किसानहरूले कसरी थाहा पाउँछ? जस्तो लगानी सुरु गरिसक्यो 7-8 वर्ष पछाडि भने जस्तो बिरुवा परेन भन्यो भने त ठग्यो नि त किसान।
ए तैँले यो के बिरुवा लगाएछ त काम छैन भनिदिन्छ पछि आधिकारिक आएर हुन्छ नि।
अनि जस्तो तपाईँको यो विषयमा जस्तो अब डिफ्रेन्ट खालको अब तपाईँको एकोलेरिया भन्ने प्रजातिमा धेरै खालका त्यसमा चाहिँ 17-18वटा खालको उहरू छन् होइन। त्यसमा सर्टेन 8-10वटा प्रजातिमा चाहिँ राम्रो इन्सेन्टहरू त्यसले चाहिँ मतलब उत्पादन दिने होइन, त्यस्तो गरिन्छ। जस्तो अब इन्डियाको आसाममा हेर्ने हो भने एकोलेरिया मालासिनेन्सिस भन्ने एउटा प्रजाति छ होइन, त्यो प्रशस्त छ त्यहाँनिर। सायद अब त्यो रेन्ज आसामको रेन्ज यो पनि भएकोले गर्दाखेरि एकोलेरिया मालासिनेन्सिस नै राम्रो हो कि भनेर भन्न सकिन्छ। तर यहाँ अब सायद थाइल्यान्डबाट ल्याएको बिरुवा होला जस्तो लाग्छ मलाई। थाइल्यान्डबाट लिएको बिरुवा अब के समथिङ के क्रास्ना जस्तो लाग्छ मलाई होइन। I don't know, मलाई थाहा छैन एक्ज्याक्टली के हो भन्ने कुरा। यो चाहिँ म त्यसको विज्ञ नभएकोले गर्दाखेरि डिफ्रेन्ट प्रजाति हुनसक्छ त्यहाँनिर
होइन त्यति बेला अब नाम पनि हामीले त यस्तो हुन्छ भन्ने मात्रै भयो, ल्याइयो लगाइयो, अब त्यो के जात हो नाम के हो
हो। तर 2-4वटा स्पेसिसहरूमा तपाईँहरू खासै कन्फ्युजन हुनुपर्ने जरुरत छैन।
हजुरको के छ भने जस्तै डिफ्रेन्ट भने ठाउँ अनुसार गइसकेपछि माथिबाट झरेको मङ्गल भन्छ होइन, बिचबाट आएकोलाई आर्यन भने जस्तै त्यो ठाउँमा त्यो नामले चिन्यो, त्यो यता आउँदाखेरि उनीहरूको चाहिँ चेन्जेस आउँदै आउँछ कि। जस्तै हिमालमा बस्ने अनि अर्ग्यानिक खानेहरूको फेस र तराईमा बस्नेहरूको चाहिँ गर्मी खानेहरूको फेस हुन्छ नि त, त्यो डिफ्रेन्ट हुन्छ नि। जस्तै यहाँ आउँदा पनि नेम चेन्ज हुन्छ।
के भन्नुभयो त उहाँको भनाइ के छ?
जस्तै यसलाई पनि हजुरको इगलवुड,
होइन, काठमाडौँ जानुपर्ने है।
होइन हामीले अब यसलाई छुट्याउँदै गर्दा पनि खासै फरक नपर्ला।
अलवुड, अगरवुड भन्छ होइन।
अब जस्तै हाम्रो यो फ्रुट छ नि एभोकाडो, त्यसको 18 प्रजाति रहेछ कि।
अगरवुडले
त्यसमध्ये सबैभन्दा जाति कुन, त्यो जात राम्रो भन्दा पनि धेरै समय राखेर बेच्न मिल्ने कुन चाहिँ भनेर त्यो खोज्नुपर्ने अवस्था छ। त्यस्तै यसमा पनि त्यस्तै प्रजातिको भोलि गएर हामीले उत्पादन गर्ने
हो हुनसक्छ। अब यसमा चाहिँ हामी अलिकति रिसर्च पनि गर्छौँ।
जस्तो अलिकति
अब
नेपालको लागि
यो दिलीप सर जस्तो तपाईँले गरिराख्नु भएको छ नि,
उहाँ हुनुहुन्छ स्पेसल्ली हाम्रो
भन्नुहुन्छ।
उहाँ दिलीपजी हुनुहुन्छ, उहाँ हुनुहुन्छ होइन, उहाँहरूसँग आएर तपाईँहरूले सम्पर्क गर्नुभयो भने हामीले गरेका रिसर्चहरू उहाँहरूसँग हामीले ट्रान्सफर गर्छौँ।
दिलीप सरलाई चाहिँ मेरोबाट जिज्ञासा जस्तो जस्तो भनौँ मैले चाहिँ 5000 बिरुवा लगाउन चाहेँ भने त्यो कति क्षेत्रफल, कति लगानी लाग्छ, कति वर्ष यसको लगानी हुन्छ, त्यसको टेन्टेटिभ चाहिँ एउटा चाहिँ
त्यसको चाहिँ एकपल्ट वेबसाइटमा काफी छ, त्यो काफी
आइडियाहरू छ।
हजुरको के हुन्छ भने तपाईँले कति वर्षमा काट्ने, बुट्टा पाल्ने भने अलि ठाउँ राख्नु, स्पेस राख्नु पर्यो होइन।
मेटेरियलहरू छ, त्यसैलाई हेर्नु।
म यसलाई चाहिँ रेगुलर गर्छु, लगाएको 6 महिनापछि इनोकुलेसन गरेर 8 वर्ष काट्दै जान्छु भने
तपाईँको 8 रोपनीमा, एक मिनट, 8 रोपनीमा 700देखि तपाईँले 2500सम्म बिरुवा रोप्न सक्नुहुन्छ भने
होइन
700देखि
1 एकड ल्यान्डमा, 8 रोपनी ल्यान्डमा तपाईँले 700देखि
तेरो रोपनी हो 1 एकड
2500सम्म
2500सम्म बिरुवा लगाउन सक्नुहुन्छ।
भनेपछि कति कति मिटरमा?
नै कनेक्सन। 1 एकड भनेको हेक्टर भन्नुभयो,
होइन होइन, त्यही त 700 एकड 1 एकड ल्यान्ड,
8 हेक्टर
एकड
8 रोपनी भनेको 1 एकड हुन्छ। 1 एकड ल्यान्डमा 700देखि 2500सम्म बिरुवा।
भनेपछि कति मिटरको फरक हुन्छ?
त्यो 4 फुट 4-5 फुट राख्यो भने रहेछ कि
होइन, त्यो
3 feet, 3 feet, 3 feet. नया वाला 3 फीट से 1 एकड़।
700देखि 2500।
है। जस्तै कुन प्रजातिको लगाउने भन्नुहुन्छ नि, जस्तै हामी चाहिँ यसलाई बिजनेस गरेर जाने हो भने मालासेन्सियस जुन चाहिँ इन्डियन छ नि, यो चाहिँ तपाईँ हामीलाई चाहिँ माटो चाहिँ म्याच भएको मालासेन्सियस, यसको ग्रोथ चाहिँ अलिकति ढिलो हुन्छ। जस्तै यहाँको छ नि यो
यो के हो?
मालासेन्सियस, यो पनि त्यसभित्रै पर्यो। अनि यसको चाहिँ हजुरको के छ भने ग्रोथ फास्ट छ, बढाइ भन्छ नि, हुर्किने। अनि यसमा चाहिँ हजुरको त्यो इनोकुलेसन गर्दाखेरि जुन चाहिँ फन्जाइ लाग्छ नि भित्रपट्टि ब्ल्याक, यसमा पनि फास्ट देखिरहेको छु मैले। र अनि मैले यो साथसाथ चाहिँ मैले इन्डियन अगर पनि ट्रायल गरेको छ आसामको होइन। यसमा चाहिँ हजुरको 45 दिनदेखि 60 दिनको मात्रै डिफ्रेन्स रहेछ कि, अलिकति हाइटमा गरेको कारणले मेरो अलिकति ढिलो भइरहेको छ, यहाँ चाहिँ गरेको फास्ट भइरहेको छ। यसमा चाहिँ के छ भने जमिनमा बुटो हुर्किने जुन चाहिँ क्यापेसिटी हुन्छ नि, यता फास्ट भएको कारणले त लाग्दा पनि फास्ट भयो होइन, र यो तराई भएको कारणले त अलिकति हजुरको वार्मिङ भयो नि त। यो 250देखि 280 मिटरको रेन्जमा छ कि यो ठाउँ। जस्तै मैले लगाएको हजुरको 1000-1200देखि 1800सम्म त्यो ठाउँमा पनि हजुरहरूको भइरहेको छ। तर जति हाइट गयो त्यति चाहिँ स्मेल राम्रो रहेछ कि त्यसको। खासै अगरमा चाहिने भनेको स्मेल हो है, सबैभन्दा राम्रो चिज हुन्छ नि त, त्यहाँ स्मेल चाहिएको हो।
त ल
तपाईँहरूले तराईमा लगाउनु छ भने चाहिँ यहाँको जुन गुवाको छ नि तपाईँहरूको फास्ट लगाएको 4 वर्षमा इनोकुलेसन गर्ने हुन्छ। अनि हजुरको पहाडको जुन चाहिँ आसामको भन्छ नि त्यो लगाउनु भने लगाएको 6 वर्ष, पहाडमा फेरि लगाएको 6 वर्ष भनेपछि लगभग 2 महिनाको मात्रै डिफ्रेन्स हुँदो रहेछ। र उहाँले एकदम दुःख गर्नुभयो र छिटो हुर्किया छ। मान्छेले लगाएर छोडिदिने किन जागेन भन्ने पनि हुन्छ कि फेरि। त्यो बुट्टा कसरी लगाउने, लगाइसकेपछि त्यो हुर्काउने कारण बुझ्नु पर्यो, मर्ने कारण बुझ्नु पर्यो। जस्तै अनि हजुरले भन्नुभयो नि प्रत्येक नर्सरीहरूले छुट्टा छुट्टै प्लान्ट दिन्छ तर सक्सेस छैन, धेरै चिजहरू फ्लप गयो, घाटा पनि सहनु पर्यो भन्नुहुन्छ नि। तपाईँहरू कस्तो नर्सरीमा जानुहुन्छ भने बिजनेस भएको, मैले यति सालमा यति बिरुवा उमारेर बेच्नु छ, मानौँ 1 लाख बिरुवा मैले टार्गेट राखेर नर्सरी गरेँ, अब बेच्ने सिजन आयो, बिरुवा हुर्केको छैन, ग्रोथ मलाई चाहिएछ भनेपछि त्यहाँ चाहिँ युरिया अथवा केमिकल हालेर छिटो हुर्काउँछ नर्सरीले। त्यसरी त्यो 6 महिनापछि त्यही अनुसार माटोमा लगेर लगाउनुहुन्छ, त्यही अनुसारको डाइट ब्यालेन्स माटोमा हुँदैन, त्यसपछि बिरुवा सुक्दै जान्छ। त्यही भएर अर्ग्यानिक चिज भएको बुवाकोमा केमिकल केही पनि पर्दैन। त्यही भएर पर्सनल मान्छेहरूले लगाउने नर्सरीमा भन्दा तपाईँहरूले व्यक्तिगत नर्सरीमा आउनुभयो भने उहाँको चाहिँ ग्यारेन्टेड हो, उहाँले लगाउन दिएको चिज तपाईँको मर्दैन। यदि लगाउँदा जान्नु भएन भने चाहिँ मर्छ। तपाईँहरूको लागि सुइटेबल भनेको यही रुख हो।
तपाईँको नम्बर दिनुहोस् न।